सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
किराँत लिपिको कुरा गरियो। किराँत भन्दाखेरि अलिकति हाम्रो पूर्व लिम्बुवानतिर चाहिँ किराँत भन्नु हुँदैन भन्ने समुदाय छ। यहाँ म अलिक सतर्क छु। अस्ति एकजनाले पनि मलाई सम्झाउनु भयो। म त मेरो गाउँ नै चाहिने अलि किराँत भन्न नरुचाउने ठाउँको मान्छे हुँ है। फेरि त्यहाँको जनसङ्ख्या चाहिँ 90% लिम्बू छन्। त्यस्तो ठाउँको मान्छे, उनीहरू आफूलाई किराँत भन्दैनन्। त्यस्तो ठाउँको भएको हुनाले अब रिडिफाइनिङ गरेर किराँत भन्ने अथवा सुनुवार भन्ने अथवा राई भन्ने के हो, एउटा साझा शब्द निकाल्नुपर्ने अवस्था म देख्दैछु।
हुनुहुन्छ। किन म अलिकति समय लिएँ, विशेष गरेर डाक्टर महेन्द्र लाउतीज्यू जस्तो व्यक्तित्वहरूलाई मैले अलिकति भन्ने कुरा भयो। किराँत धर्म भनेको, किराँत धर्म र युमा धर्म, युमाले धर्म मात्रै होइन, यसले पहिचानको कुराहरू गरेर उठाएर लगिरहेको अवस्था छ। हामीले धर्म गरेर यो र त्यो गरेर भनेको होइनौँ। र अर्को कुरो, किराँत धर्म भने प्रकृति पूजा भनेर भन्ने आधार के हो भन्ने मैले डाक्टर महेन्द्र लाउतीज्यूलाई म सवाल गर्न चाहन्छु। किराँत धर्मले जो किराँत याक्थुम चुम्लुङले उठाएको किराँत धर्म प्रकृति पूजक हो भन्ने आधार के छ अब चाहिँ? किनभने किराँत धर्मले भौतिक संरचना उठाएर दुईटा मन्दिर बनाएर उठाइरहेको अवस्थामा या समाजमा त्यो चाहिँ पहिचान स्थापित गरिरहेको अवस्थामा अब किराँत धर्मले प्रकृति पूजक हो भनेर भन्ने आधारहरू केही छन् भने कृपया राख्नुहोला। र समाजलाई कसरी तपाईँले किराँत धर्म डिफ्रेन्ट, यदि चाहिँ किराँत धर्मले भौतिक संरचना नउठाइ उठाएको भए प्रकृति पूजा हुन भन्न सक्थ्यो र हामीले त्यसलाई एक्सेप्ट गरिरहेको अवस्था पनि हो। 58, 68, 48मा त एक्सेप्ट गरे हो नि त। तर अहिले आएर किन गरिएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले किन सोच्नु हुँदैन? किराँत धर्मप्रति चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ किन चाहिँ यो ह्रास भएर गयो भन्ने कुराहरूमा चाहिँ म उहाँहरूलाई सोध्न चाहन्छु। अहिलेलाई सेवारो, सेवारो। ल, मैले सकेँ यतिकै। ल, सेवारो।
लु, लु, धन्यवाद। अब बालकृष्ण
डिफरेन्ट एउटा नेमिङ गरेर ल्यायो, त्यसको भिक्टिम चाहिँ अहिले हामी भइराखेका हौँ कि होइनौँ? पोइन्ट चाहिँ त्यो चाहिँ हो। किनभने जस्तै म के एडमिट गर्छु भन्दाखेरि किराँत धर्म हामीले डिसाइड, याक्थुम चुम्लुङ हुँदाखेरि हामीले डिसिजन गरेकै हो। र अहिले स्थिति के हो त भनेर भन्दाखेरि किराँत धर्मै हुनुपर्छ भनेर स्ट्याटस कोमा पनि हामी रहने लिम्बूहरू छौँ, होइन? तर म चाहिँ पर्सनली त्यो स्ट्याटस कोमा रहन अब हुँदैन। किन भनेर भन्दाखेरि त्यो कोलोनियल नेमिङ चाहिँ यदि हामीले त्यसबाट डिलिङ्क गर्ने हो भने युमा अथवा मौलिक नाममा कोही साथीभाइहरू जान्छन्, समुदायहरू जान्छन् भने that is okay, that is nothing wrong with that भन्ने मात्रै मेरो कुरा हो। तर अब यहाँनिर कुरा कहाँ आयो भने प्रोफेसर लाउतीले अहिले चर्चा गर्नुभएको र राप्चा डाक्टर साहबले पनि अलिकति यो this is merely the literature review, literature रिभ्यूसँग सम्बन्धित कुरा, लिटरेचरसँग रिलेटेड कुरा त म बुझ्छु।
पोलिटिक्स गर्नको लागि एउटा ठाउँ होला, ठिक छ। त्यसले गर्दा धर्मको कुरा नगरौँ भन्छु म तपाईँलाई। गुरुङले जस्तो मैले अघि डाक्टर अघि लाउतीले पनि भन्नुभयो, दुईटा पहिचान दुई किसिमको हुन्छ। एउटा पहिचान भनेको चाहिँ दिनैपिछे फेरिने पहिचान हुन्छ हो, त्यो पहिचानको हामी कुरा गर्दैनौँ। तपाईँको त्यो पहिचान भनेको स्थायी पहिचानको कुरा गरिरहेको छौँ हामीले, जन्मिँदै ल्याउने कुराको कुरा गरिरहेको भन्छु क्या। मतलब दिनैपिछे घन्टै पछि फेरिने पहिचान होइन, त्यो पहिचान भनेको पहिचानै होइन। त्यसलाई पहिचानको नाम दिएर जुन त्यो तपाईँको आदिवासी अथवा पहिचानको आन्दोलन, पहिचानको राजनीति गर्नेलाई धोकाधडी गर्नलाई आएको तपाईँको भनौँ न ऊ परिभाषा अथवा आएको सिद्धान्त भन्छु म त्यसलाई। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। अब जस्तो भनौँ न एउटा मात्र उदाहरण, खस नत्र भने त खस जतिले त क्षेत्री हिन्दू धर्मको तपाईँको दोस्रो श्रेणीको क्षेत्रीय भनेको त्यो सबैभन्दा सर्वश्रेष्ठ राज्य सञ्चालन गर्ने त्यो पद पाइसकेपछि किन त्यो छोडेर यहाँ खसमा आउनु परिरहेछ? कम्तीमा त्योबाट त सिक्नु, त्योबाट पनि त हामीले सिक्नु पर्यो नि। क्षेत्री भनेको तपाईँको हिन्दू वर्णाश्रमको दोस्रो तहको राज्य सञ्चालन गर्ने बाहुन पछिको, त्यसलाई छोडेर तपाईँको खस मौलिकतामा आउँदै हुनुहुन्छ उहाँहरू।
तथा गाली गर्छन् होइन। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ एउटा एक्सेप्टेबल अम्ब्रेला टर्म खोजौँ न, जो चाहिँ सबैलाई आवश्यकता हुन्छ। किराँतले पनि गर्न सक्छ। किराँत सुन्ने बित्तिकै कञ्चन नतातियोस् क्या तपाईँहरू।
होइन, किराँत पनि छ महेन्द्रजी, किराँतको पनि छ नि त। किराँत देशे, अहिले त देशको नामै किराँत।
महेन्द्र आदङबाजीको।
अनि अर्को नि अब यो बालकृष्णजीले बोलिहाल्नु भएको हुनाले बालकृष्णजीलाई एउटा मेरो अर्को उदाहरण मात्र है। यो हामीले अहिले जुन वार्तालाप गरिरहेको छौँ नि, यो पनि कोलोनाइज भाषा नै हो। त्यसले गर्दा कोलोनाइज टर्म भाषासँग सबैसँग हामी तर्सिनु हुँदैन क्या।
अनि त्यो हो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो लिटरेचर रिभ्यू गर्दाखेरि हामी स्कलरहरूले लिटरेचर रिभ्यू गर्दा त्यसलाई सबैलाई 100% एप्रिसिएट गरेर जे गोराले भने, जे चाहिँ हाम्रो आर्यनहरूले भने, बाहुनजीहरूले भने त्यो कुरा सत्य हो भनेर गर्ने मात्रै होइन कि, तर यसरी हुँदै आयो भनेर त्यसलाई हामी भरे चाहिँ हामी आफ्नो कुरा राख्दाखेरि चाहिँ लिटरेचर रिभ्यूमा राख्दै आए पनि भरे हामी त्यसलाई डिस्टर्ब गर्नु सक्छौँ। र डिस्टर्ब गर्न सक्छौँ भनेको मैले यहाँ साथीहरूले धेरै फेरि मलाई गाली गर्नेहरू अहिले चाहिँ युमाका अलिक थोरै भएको छन्, किराँतका धेरै भएको छन्। अनि चाहिँ किराँत कहिले पनि म किराँतको विरोध कहिल्यै गर्दिनँ म क्या। म तपाईँलाई यो रेकर्डमा राख्नुहोस्, किराँत सिभिलाइजेसन र किराँत इभन धर्मको पनि म विरोध गर्दिनँ। तर जब चाहिँ हाम्रो चन्द्रकुमार शेर्माज्यू चाहिँ आएर चाहिँ किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यो के अरे यज्ञ समात्न थाल्ने, चरु समात्न थाल्ने, सख्या समात्ने हो भने चाहिँ त्यति बेला तपाईँ हाम्रो किराँत गरेर एडभोकेट गरेको र किराँतहरूले आफ्नो आइडेन्टिटी बनाएको चाहिँ के त त्यो निल्नु न ओकेल्नु हुन्छ क्या। त्यसले गर्दा त्यो चाहिँ एउटा मेरो आपत्ति हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ केही सुधारहरू भए राम्रो हो कि भन्ने हो, तर मारवाङले गर्ने होइन। तर जबसम्म सुधार हुँदैन, म पब्लिकली जे जसो भने पनि नभए पनि मेरो एकाडेमिक डिस्कोर्समा भन्ने कुरामा हामी यो थियौँ भन्ने कुरा चाहिँ म भन्छु। अर्को कुरा मलाई फेसबुकको मेसेजमा गाली गर्नेको साथीहरूको पनि कोट एन्ड कोट हाम्रो तपाईँ हाम्रो के अरे के भन्छ यो पहिचान, तपाईँ हाम्रो यो मौलिकताको बारेमा चाहिँ कसरी हामीलाई चाहिँ ध्वस्त पार्न खोजे भनेर चाहिँ म उनीहरूको त्यो कोट एन्ड कोट राखिदिन्छु र यो मेरो चाहिँ यही च्यानलबाट यो इन्फर्मेसन म दिइरहेको छु।
र यता अहिले तपाईँको यो पेन्डेमिक सँगसँगै त्योभन्दा पहिला पनि उहाँले गरिराख्नु भएको थियो। उहाँको आफ्नो विशेष गरेर युनिभर्सिटीको क्लासहरू चाहिँ त्यो गरिराख्नु नै भएको थियो, त्यो थाहा छ। तर यो पेन्डेमिक सुरु भइसकेपछि चाहिँ अब उहाँले यो एउटा ज्ञान एक्सप्लोर गर्ने र त्यसलाई चाहिँ डिसेमिनेट गर्ने एउटा के भन्ने एउटा इपिसेन्टर जस्तो उहाँले चाहिँ निर्माण गर्नुभएको छ। र ज्ञानको कुरामा मलाई लाग्छ, म पनि एउटा विश्वविद्यालयमा पढ्ने पढाउने मान्छे भएको हुनाले ज्ञान भनेको चाहिँ के हो भन्ने मलाई लाग्छ भने जहिले पनि अस्ति कसले पनि मलाई त्यो तर्क गरेको सुनिरहेको थिएँ, तर्कको कुरा हो र दानवमा के अरे देउता हुनसक्छ तर्कको आधारमा, र देउता तर्कको आधारमा दानव पनि हुनसक्छ।
र यो डाक्टर साहबले, गङ्गा म्याडमले, तपाईँहरूले चाहिँ जुन होस्ट गरिराख्नु भएको छ, यो फोरम भनेको तर्क गर्ने ठाउँ हो। र तर्क गर्दाखेरि तर्कले अब त्यो तर्कसँग चाहिँ मान्छे के अरे डराउने, तर्सिने, अनि त्यसपछि टाढैबाट चाहिँ यो ठिक छ, यो बेठिक छ।
ल, अन्तिममा मारवाङजी र गङ्गा बहिनीलाई पनि धेरै धेरै धन्यवाद है, किनभने तपाईँहरूको यहाँ अब इन्टेलेक्चुअल कन्ट्रिब्युसन मात्र होइन, अब मानिससँग 24 घन्टा हुन्छ दिनमा, तपाईँहरूले टाइम वाइज पनि धेरै धेरै रिसोर्स वाइज त कुरै छोडौँ, मारवाङजीकोमा जाँदाखेरि जहिले नयाँ टेक्नोलोजी देखिन्छ होइन, आफ्नो पैसाको त्यो इन्भेस्टमेन्ट धेरै धेरै सहयोग गर्नु भएको छ। यो गाली गलौज गर्नेहरूसँग साह्रै ऊ पनि अब चित्त त दुख्छ सुन्दाखेरि होइन, तर साह्रै बढी नचाहिने इम्पोर्टेन्स पनि दिनुहुन्न। मलाई एक किसिमको गाली गलौज गाउनेहरूले मेरो बुवाको नाम लिन थाल्छन् क्या, म त ल ठिक छ भाइ, मेरो बुवाको जय जयकार गर्दै बस भनिदिन्छु क्या, अब के गर्ने त, जय जयकार गर्छन् भने गरौँ।
यो अत्यन्त सुन्दर प्रस्तुति, असामान्य प्रस्तुति, अत्यन्त बौद्धिक, अत्यन्त अनुसन्धानमूलक। यहाँ मलाई विश्लेषणकै कमी भइराखेको छ, शब्दहरूकै कमी भइराखेको छ। मैले उहाँलाई प्रशंसा गर्नलाई धन्यवाद, कृतकृत्य भएँ म। अब मलाई सर्वप्रथम डिलिङ्किङ रिलिङ्किङका कुरा चाहिने भए त्यहाँ मलाई के थप्न मन लाग्यो भने मैले अलि धृष्टतै गरेँ, उहाँलाई यसरी थप्नु पर्ने खालको मानिस होइन। उहाँले यति बोल्दा बोल्दै म त आधी डाक्टर जस्तो भइगएँ, त्यति साह्रो धेरै नलेज पो पाइयो त, नबुझेका कुराहरू बुझियो। त्यसो हुनाले उहाँलाई विशेष धन्यवाद म दिन्छु। रिलिङ्किङ डिलिङ्किङका सम्बन्धमा मलाई के भन्न मन लाग्यो भने रिलिङ्किङ डिलिङ्किङ गर्दै गर्दा आफ्नो पहिचानका बारेमा रिडिफाइनिङ गर्दा कसो होला, सबैलाई मिल्ने। त्यसैले रिडिफाइनिङ पनि गरौँ। रिडिफाइनिङ गरेर कार्यगत एकता गर्नुपर्ने अरू पनि समूहहरू छन्, त्यसबारे पनि छलफल गर्नुपर्ने अवस्था आउँछ। अब किराँत लिपिको कुरा गरियो। किराँत भन्दाखेरि अलिकति हाम्रो पूर्व लिम्बुवानतिर चाहिँ किराँत भन्नु हुँदैन भन्ने समुदाय छ। यहाँ म अलिक सतर्क छु। अस्ति एकजनाले पनि मलाई सम्झाउनु भयो, म त मेरो गाउँ नै चाहिने अलि किराँत भन्नु नरुचाउने ठाउँको मान्छे हुँ। फेरि त्यहाँको जनसङ्ख्या चाहिँ 90% लिम्बू छन्, त्यस्तो ठाउँको मान्छे, उनीहरू आफूलाई किराँत भन्दैनन्। त्यस्तो ठाउँको भएको हुनाले अब रिडिफाइनिङ गरेर किराँत भन्ने अथवा सुनुवार भन्ने अथवा राई भन्ने के हो, एउटा साझा शब्द निकाल्नुपर्ने अवस्था म देख्दैछु। अब मैले चाहिने एउटा के कुरो राख्ने विचार गरेँ भने सबै यति राम्रो प्रस्तुति भइकन पनि आर्थिक हैसियत के छ यो समुदायको भन्ने बारे केही पनि खुलेन। हाम्रो मुलुकको अवस्था कस्तो छ भने हामीले जसलाई जनजाति भनेका छौँ, जसलाई 59 जनजातिहरूलाई सूचीकृत पनि गरेका छौँ, यी जनजाति चाहिँ कस्ता छन् भन्नुहुन्छ भने एउटा जनजाति, दुईटा जनजाति समूह नेपालको सबैभन्दा धनी समूह छ, सर्वोच्च स्थानमा छ, नेवार र थकाली। नेवार एकाडेमिकल्ली खसहरूभन्दा धेरै माथि छ, बाहुनहरूभन्दा अलि तल मात्रै छ, खसहरूभन्दा धेरै माथि छ, 3 टाइम्स बेटर खसहरूभन्दा, बाहुनहरूभन्दा अलिकति कम। त्यति साह्रो हाई लेभलको समुदाय हिन्दू संस्कृति मान्दछ, हिन्दू संस्कृति मान्दछ। बुढी चुप लाग्ने एकछिन, हिन्दू संस्कृति मान्दछ। यहाँ फेरि कुरा गर्दैछ क्या बुढी अर्कै ठाउँमा, अनि यहाँ आवाज आयो। अब यो यत्रो उन्नत समुदायलाई आदिवासी जनजाति भनेर राखिएको छ। अब चाहिँ नि एक दुईवटा म तथ्याङ्क यहाँ भनौँ, एक दुईवटा तथ्याङ्क भन्छु, म धेरै भन्दिनँ। यो अत्यन्त बौद्धिक समुदाय भएको हुनाले यो समुदायलाई यो जानकारी दिन मैले मनासिब ठाने। नेपालमा जम्मा 25 जना मन्त्रीहरू छन्, एउटा खस छ।
12 जना बाहुन छन्। How do you take of it? Is it fair? How do you think of it? 29 जना राजदूत छन्। There are 23 Brahmins. What do you tell? Is it fair? समानुपातिक छ? 29 जना राजपूत छन्। नामै चाहियो भने अहिले भन्दैछु म। 29 जना, मैले टिपेर राखेको हेर्नुपर्छ है। 29 जना राजपूतमा 23 जना बाहुन, 25 जना मन्त्रीमा 12 जना बाहुन, 2 जना क्षेत्री राजपूत छन्, राजदूत छन्, 1 जना क्षेत्री मन्त्री छ, 77 जना सचिव छन्, 65 जना बाहुन छन्। के भन्नुहुन्छ? 245 जना न्यायाधीश छन्, जिल्ला न्यायाधीश र पुनरावेदन न्यायाधीश गरिकन सर्वोच्चको न्यायाधीशको स्थिति चाहिँ ब्यालेन्स छ नेपालमा। 245 जना न्यायाधीश छन्, 245 जनामा करिब 30 जना नेवार छन्, करिब 25 जना जनजाति समुदाय छ, एउटा दुईटा तिनवटा चाडा गरेर। मलाई लाग्छ 18-19 जना जति खसहरू होलान्। के भन्नुहुन्छ यसलाई? कतिको समानुपातिक छ? अब जनसङ्ख्यामा भनौँ, 17% खस, 12% बाहुन, 24% जनजाति समुदाय। नेपालको जनसङ्ख्याको बनोट यही हो। डाक्टर लाहोटीलाई मेरोभन्दा बढी कण्ठ छ, उहाँ यहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। त्यसो हुनाले यसका लागि हामीले रिडिफाइनिङ गर्नुपर्ने परिस्थिति आएको छ, यसो गर्नुपर्छ। अब प्रस्तुति बारेमा म केन्द्रित हुनुपर्ने, अलिकति बहकिएँ म, मलाई यो समुदायलाई सुनाउन मन लागिहाल्यो। अरू पनि तथ्याङ्कहरू मसँग छन्। 77 जना सिडिओ, यतिजना त्यो हो, यतिजना सहसचिव, यतिजना त्यो हो, यतिजना उपसचिव, यतिजना त्यो हो, यतिजना सांसद, यतिजना त्यो, कण्ठ छ मलाई। जम्मा 855 जना सांसदहरू छन् नेपालमा। 855 जना सांसदहरूमा करिब 45% एउटा समुदायले ओगट्छ। अहिले जनजातिको स्थिति धेरै माथि छ, तर यसो गर्दा गर्दै खसहरू चाहिँ साह्रै तल पर्दो रहेछ। जम्मा 24% मात्रै उनीहरूको हिस्सा छ। यसरी एकदम इम्ब्यालेन्स्ड भएर गएको छ मुलुकको स्थिति। यत्रो ठुलो इन्टेलेक्चुअल समुदायले यतातर्फ पनि ध्यान दिनुपर्छ। छ्यास्स अघि चाहिने खसहरूको बारेमा प्रश्न उठ्यो र यो चेतना हुनु हामीहरूका लागि ए हाम्रा पनि साथीभाइहरू हुनुहुँदो रहेछ भन्ने कुरो आयो। तर मिसाइहाल्नुभयो, खस भन्दै बाहुन मिसाउँदै, खस भन्दै बाहुन मिसाउँदै आइडेन्टिफिकेसनको जरुरत छ। यसरी हामी हाम्रो परिचयबाट चिप्लेका रहेछौँ। खस भन्नुभयो, बाहुन चाहिँ भन्नुभयो। त्यसैले खस को हो भनेर भन्ने बारे, खसको समाज संस्कृतिबारे पनि अलिकता ध्यान दिनुपर्ने अवस्था मलाई आएको छ, त्यस्तो मलाई लागेको छ।
लु, तपाईँको टाइम सिद्धिन लाग्यो है तपाईँको। अनि तर यहाँ हाम्रो अडियन्सबाट यहाँ धेरै मलाई मेसेज आइरहेछ। हाम्रो तुतु, हाम्रो यहाँ तुतु इन्द्र कार्कीज्यूलाई, आदाङबालाई चाहिँ एउटा प्रेजेन्टेसन दिनु लाउनुपर्छ भन्ने छ। तपाईँको त्यो पोका पोकीमा के के छन् जम्मै देखाउनु होला त्यो स्लाइडमा। अब तपाईँ अहिले तपाईँ र म कुरा गर्छौँ, तपाईँको त्यो अब तपाईँको त्यो
देखाइहाल्छु नि। हुन्छ। तथ्याङ्क सहित म प्रस्तुति गर्छु।
ल, ओके, धन्यवाद। तपाईँ हाम्रो त्यो कुरा डिस्कसन हुनेछ, यो तपाईँले पक्कै पनि गर्नुपर्नेछ। यहाँ हाम्रो अडियन्सहरूले यहाँ धेरैले मेसेज गरिसक्नुभयो। अब ल, हाम्रो टाइम चाहिँ 3 मिनटको नै हुनेछ होइन, तर अलिकति डेमोक्रेटिक हुँदाखेरि तपाईँकै निन्द्रा बिग्रेला। अब आउँदै हुनुहुन्छ भूमि साउदेनज्यू, लु छोटो मिठोमा ड्याङ्की ड्याङ राखिदिनुहोस् त। अनि त्यसपछि धनराज, अनि बालकृष्ण माबुवाङ, अनि बिकेन पालुङा, अनि सिद्धियो। अनि अमर तुम्याङ है, अनि त्यहाँदेखि अमर तुम्याङले रिक्याप गर्नुहुन्छ।
ल। ल, आदाङबा सेवारो, सबैलाई म सेवारो भन्न चाहन्छु। जति पनि उपस्थित हुनुभएका जति तुतु तुम्याङहरू हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होला होइन हजुरहरूले?
हजुर।
हेलो।
ठिक छ, ठिक छ, ठिक छ।
सुन्दै हुनुहुन्छ नि? सबैलाई म सेवारो भन्न चाहन्छु। सर्वप्रथम उहाँ सञ्चालक सञ्चालिकाहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसमा आजको प्रस्तोता हाम्रो राजप्पा, डाक्टर राजप्पाज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै प्रश्न मेरो धेरै छैन। म सबैभन्दा पहिला म विषयवस्तुतिर म प्रवेश गरेँ। म चाहिँ भूमि साउदेन लिम्बू, मेरो पनि परिचय दिइहाल्छु। साउदेन लिम्बू, मेरो ताप्लेजुङ हो, यफलुङ फावामा भन्छ मलाई चाहिँ।
र हाल चाहिँ अहिले म ब्रुनाईमा छु। र म प्रश्नहरू तपाईँलाई सोधिहालेँ, तपाईँलाई म राखिहालेँ डाक्टर साहबज्यूलाई। सबैभन्दा पहिला म के भन्न चाहन्छु भन्दा किराँतले चार जात राई, यायोखा, सुनार, याक्थुङबालाई मात्र समेट्छ कि भन्ने म एउटा प्रश्न राखिहालेँ, एउटा प्रश्न। अर्को कुरो के छ भन्दाखेरि किराँतहरूले गर्नुपर्ने विधि विधानहरूमा टुई टुई शङ्ख फुक्ने, टिङ टिङ घन्टी बजाउने, हातमा त्रिशूल बोकेर यज्ञ बनाएर, मन्दिर बनाएर, दाउरा थुपारेर, घिउ तिल चामल पोल्ने, कमान्डोलु बोकेर र परिक्रमा उल्टो घुमेर यो विधि विधान के हाम्रो किराँत समुदायभित्र किराँतमा पर्छ कि भन्ने म एउटा प्रश्न तपाईँले राखिहालेँ राजाबाज्यूलाई। र अघि सिलाम साक्माको कुरो ल्याउनु भयो, त्यसमा यो हरेक कुरोहरूको चाहिँ जस्तै हाम्रो चाहिँ मौलिकता, अस्तित्व, पहिचानको बारेमा हामीहरू चाहिँ प्राकृतिक पूजक जस्तै तपाईँले पनि कुरो अघि ल्याउनु भएको थियो, त्यो कुरोहरू आउँदाखेरि चाहिँ मैले यो प्रश्नहरूलाई चाहिँ मैले सोध्नु हजुरलाई मन लागेको थियो। र अरू मसँग प्रश्नहरू केही छैन। अरू हाम्रो अघि प्रस्तोता बालकृष्ण माबङज्यू, प्रोफेसर बालकृष्ण माबङज्यूले सबै कभर गरिहाल्नुभयो, यता हाम्रो माबङज्यूले कभर गर्नुभएको छ, अरू सबैले कभर गरेर लानुभयो। म धेरै कुराहरू म राख्दिनँ, मेरो यति नै प्रश्न छ भन्दै म यो दुई चार शब्द मेरो यहीँ अन्त्य गर्दै सबैले म सेवारो भन्न चाहन्छु। सेवारो आदाङबे।
ल, धन्यवाद छ भूमि साउदेन आदाङबेज्यू। ल, अब आउँदै हुनुहुन्छ धनराज साम्याङखाम, तपाईँ त्यहाँ हुनुहुन्छ भने छोटो मिठोमा राखिहाल्नुहोस्।
सेवारो, सेवारो, सेवारो सम्पूर्णमा।
हामी सुन्दैछौँ।
विशेष गरेर आजको प्रस्तोता जो डाक्टर चापचा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले आज सुनुवार जाति अथवा सुनुवार जाति सम्बन्धमा धेरै कुराहरू बुझ्न र जान्न चाहिँ आज त्यो मौका मिल्यो। र म आज विशेष गरेर म डाक्टर चापचाज्यूलाई म एउटा जुन तपाईँले अघि सिलाम
रापचा, चापचा मेन हौ, रापचा आदाङबे, रापचा।
रापचा हौ, रापचा।
रापाचा।
चाप्चाजी चाहिँ जर्मनीमा बस्नुहुन्छ है।
रापाचा, राप्रपा भन्दा ठिक हुन्थ्यो होला, अलिक छिटो हुन्थ्यो कि।
फेरि भन्नुहोस् त, फेरि भन्नुहोस् त।
उहाँलाई के हो यो, चापचा हो कि के हो, मैले हेरेकै छुइनँ हौ नाम रापचा। मैले ठिकै छ, माफ
रापाचा भन्नु त।
रापा।
रापाचा।
रापाचा।
हो, ल बल्ल मिल्यो।
रापाचा। माफ गर्नुहोला, उहाँको नाम अलिकति मेरो आज पनि बाहुनले नेम्बाङलाई नेम्वाङ भने जस्तै भयो, माफ गर्नुहोला त्यसमा उहाँ। र आज उहाँले जुन सिलाम साक्माको सम्बन्धमा कुरा गर्नुभयो, म उहाँलाई एउटा निवेदन के टक्राउन चाहन्छु भन्दाखेरि सिलाम साक्मा सम्बन्धमा त्यो किनभने हाम्रो सङ्ग्राम यो सङ्ग्राम पेदाङ भनेर भनिएको छ, यहाँ सङ्ग्राम पेदाङ देन भनिएको छ, यहाँ धेरै कुराहरू यहाँ चाहिँ अपव्याख्या गरिएको छ। यो चाहिँ एकजना हाम्रो यो चाहिँ कहाँबाट गरिएको छ भने किराँत धर्म तथा किराँत धर्म अथवा अहिले सत्याङमा पन्थबाट गरिएको यो अपव्याख्या हो। त्यसमा तपाईँको यहाँ सबैलाई त अपव्याख्या भन्दिनँ, तर केही कुराहरू चाहिँ अपव्याख्या गरिएको छ। जुन संयुक्तमा then, साङसाङ then, यो सङ्ग्राम then होइन, माङखोमा then, यी कुराहरू। सङ्ग्राम then भनेको एउटा हाम्रो याक्थुङ लिम्बू जातिमा हामी स्वर्गको र नर्कको कुरै गर्दैनौँ। पहिलो कुरो मुन्दुमले त्यसको कुनै पनि व्याख्या यो तपाईँको कुनै पनि स्वर्ग र नर्कको कुरै गर्दैन। अर्को माङखोमा then भनिएको छ। माङखोमा भनेको हाम्रो याक्थुङ लिम्बू जातिको एउटा निश्चित जग्गा हुँदैन। पहिलो कुरो यहाँले यो कुरामा अलिकति ध्यान दिनु होला, तपाईँले प्रस्तुत गर्दै गर्दा र तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूले गर्दाखेरि त्यो चाहिँ मेसेज, गलत मेसेजहरू पुग्छ समाजमा। यो चाहिँ म तपाईँलाई एउटा भन्न चाहन्छु। र अर्को कुरो यहाँ तपाईँले ओइरातको कुरा गर्नुभयो, किराँत ओइरात, यो ओइरात चाहिँ कोइच भाषामा हो कि तपाईँको यो मोबाइल भाषामा हो कि, जस्तो इमान सेन च्याम्जोङले लेख्नु भएको छ कि यो चाहिँ भूमध्य किराँत शब्दको उत्पत्ति चाहिँ भूमध्य सागरीयको चाहिँ मोबाइल शब्दबाट अपभ्रंश हुँदै किराँत भएको भन्ने कुराहरू गरिन्छ। र अर्को कुरो अघि चन्द्रकुमार शर्माजीको पनि कुरा ल्याउनु भयो, क्यारेक्ट प्लस ओती किराँती भनेर उहाँले आफ्नो विचार तर्कहरू गरिरहेको अवस्थामा यहाँ तपाईँको तिन चारजनाको तर्कहरू गर्दा नै र कतिले किरिए प्लस किराँत भनिएको छ, कतिले चाहिँ तपाईँको विभिन्न कुराहरू गरिएको छ। कुनै कुनै पनि विद्वानहरूको कहीँ न कतै पनि चारतिर चाहिँ चार दिशातिर फर्किएको विचारहरू आइरहेको अवस्था छ। त्यसले तपाईँ अब अहिले हामी जस्तो राज्य सत्ताको कुराहरू मान्दैनौँ भन्दाखेरि पल्लो किराँतको फेरि हामी चाहिँ त्यसैलाई डोरी पक्रेर लिइरहेछौँ, वल्लो किराँत मार्क्स किराँत भनिरहेछौँ। यो हामी सबैलाई थाहा भएको कुरो कि शाह वंशहरूले एउटा चाहिँ उनीहरूको चाहिँ जुन उनीहरूको एउटा राज्य सत्तालाई त्यो राज्यलाई चाहिँ कसरी विस्थापित गर्नुपर्छ भने उनीहरूले चाहिँ अब मैले यो शब्द मलाई अहिले बिर्सिहालेँ, माफ गर्नुहोला। त्यस कारणले यो कुराहरू किराँत शब्द र जस्तो हाम्रो अघि डाक्टर लाउतीज्यूले बारम्बार किराँत शब्दको कुरा गर्नुहुन्छ, हामीलाई थाहा छ उहाँ राजनैतिक रूपले उहाँले राजनैतिक उसमा एउटा आएर चाहिँ किराँत शब्द प्रयोग गर्नु। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूको किराँत शब्द तपाईँहरूको ज्ञानको स्रोत चाहिँ के हो त? तपाईँहरूको कोइच भाषामा हो कि याक्थुङ भाषामा हो कि या अर्को कुरो तपाईँ सभ्यताका कुरा गर्नुहुन्छ, सभ्यताको विकास अहिलेसम्म विश्वमा 10-12 सभ्यताको विकासहरू भएको देखिन्छ, त्यसमा सबै स्थलहरू हामीले देखिरहेको अवस्था छौँ अथवा इतिहासमा पढिरहेको अवस्थामा सभ्यताका विकासको कुरा, किराँत सभ्यताको विकास खै कहाँ छ? सभ्यताको कुरा गर्नुहुन्छ, तपाईँहरू भाषाको कुरा हुन्छ, किराँत भाषा भनेर भन्नुहुन्छ, किराँत भाषाको भने जाति बिनाको भाषा कसरी हुन्छ? एउटा दोस्रो क्वेसन। र अर्को कुरो, यदि तपाईँ किराँत पनि जाति भन्नुहुन्छ, किराँत जाति, किराँत भाषा, किराँत धर्म, किराँत राज्य खोज्दै जानुभयो भने तपाईँको आफ्नो कोही यसमा बच्छ कि बच्दैन? याक्थुङहरूको, अब लिम्बूहरूको आफ्नो ओरिजिनल आइडेन्टिटी यहाँ बच्छ कि बच्दैन त? जस्तो राजनीतिको कुरा गर्नेमा पनि यायोखाले चाहिँ के अरे विजयपुरमा चाहिँ किराँत राज्य भनेर चाहिँ तपाईँको होर्डिङ बोर्डै लगाएको अवस्थामा तपाईँले लिम्बुवान जस्तो हाम्रो कमन्तिके लामाले भन्छ नि, याक्थुङबा अनि लिम्बूको के हुन्छ, लिम्बुवान कहाँ हुन्छ भन्ने जस्तो उहाँलाई पनि मेरो सवाल छ। र के अरे किराँतको साइनबोर्ड उठाइरहँदाखेरि उहाँले किन बोल्न सक्नु भएन यो कुराहरूमा? जस्तो महेन्द्र लाउतीज्यूले बारम्बार किराँत धर्ममा यसो गर्यो उसो गर्यो भन्नुहुन्छ, किन म अलिकति समयले विशेष गरेर डाक्टर महेन्द्र लाउतीज्यू जस्तो व्यक्तित्वहरूलाई मैले अलिकति भन्ने कुरा भयो। किराँत धर्म भनेको किराँत धर्म र युमा धर्म, युमाले धर्म मात्रै होइन, यसले पहिचानको कुराहरू गरेर उठाएर लगिरहेको अवस्था छ। हामीले धर्म गरेर यो र त्यो गरेर भनेको होइनौँ। र अर्को कुरो किराँत धर्म भने प्रकृति पूजा भनेर भन्ने आधार के हो भन्ने मैले डाक्टर महेन्द्र लाउतीज्यूलाई म सवाल गर्न चाहन्छु। किराँत धर्मले जो किराँत याक्थुङ चुम्लुङले उठाएको किराँत धर्म प्रकृति पूजक हो भन्ने आधार के छ अब चाहिँ? किनभने किराँत धर्मले भौतिक संरचना उठाएर दुईटा मन्दिर बनाएर उठाइरहेको अवस्थामा या समाजमा त्यो चाहिँ पहिचान स्थापित गरिरहेको अवस्थामा अब किराँत धर्मले प्रकृति पूजक हो भनेर भन्ने आधारहरू केही छन् भने कृपया राख्नुहोला। र समाजलाई कसरी तपाईँले किराँत धर्म डिफ्रेन्ट, यदि चाहिँ किराँत धर्मले भौतिक संरचना नउठाइ उठाएको भए प्रकृति पूजा हुन भन्न सक्थ्यो र हामीले त्यसलाई एक्सेप्ट गरिरहेको अवस्था पनि हो। 58, 68, 48मा त एक्सेप्ट गरे हो नि त, तर अहिले आएर किन गरिएन भन्ने कुराहरू चाहिँ तपाईँहरूले किन सोच्नु हुँदैन? किराँत धर्मप्रति चाहिँ याक्थुङ लिम्बूहरूको चाहिँ किन चाहिँ यो आशा भएर गयो भन्ने कुराहरूमा चाहिँ म उहाँहरूलाई सोध्न चाहन्छु।
है आदाङबाज्यू। लु गयो।
अहिलेलाई सेवारो सेवारो, ल मैले सकेँ यतिकै, ल सेवारो।
लु लु लु, धन्यवाद। अब बालकृष्ण महाभुवाङ आदाङबाज्यू।
मेरो खास अघि लाउतीजीले पनि अलिकति लाउतीजीले मलाई अलिक गलत बुझ्नुभयो जस्तो लाग्यो क्या मलाई। मैले भन्नु खोजेको चाहिँ हुन त डाक्टर राप्चाले त्यो एडमिट गरिसक्नुभयो। यो डिलिङ्किङ एप्रोचमा चाहिँ हामीमा एउटा क्ल्यारिटी चाहियो अथवा एउटा त्यो थिन लाइन एकदमै त्यो चाहिँ एकदमै त्यस्तो राँको बालेर यो किराँत हो, यो युमा हुनुपर्छ, यो यो हाम्रो चाहिँ एकदमै मौलिक हो, यो चाहिँ होइन भनेर धेरै बहस गर्नु जरुरी छैन। यो एकदमै गाउँ गाउँमा सामान्य मान्छेसम्ममा यो अहिले बहस भइराखेको छ। तर हामीले स्कलरली, इन्टेलेक्चुअली हामीले डिबेट गर्दाखेरि चाहिँ हाम्रो होइन, हामीले भन्न खोजेको डिकोलोनाइजेसन अथवा डिलिङ्किङको थ्रस्ट चाहिँ डाक्टर राप्चाले स्वीकार्नुभयो कि रिभ्यू त गर्नु पर्यो। मैले अस्ति पनि भने नि, किराँत जनकृतिको बारेमा तपाईँको डेनियल राइटकोदेखि लिएर साराको मैले चर्चा गरेँ। त्यसले गर्दाखेरि तर हामीले यो चर्चा गर्नुको मकसद के हो त भन्दाखेरि, यो चर्चा गर्नुको मकसद के हो भने हामी मौलिकताको खोजी गर्दै जाँदाखेरि कोलोनियल अथवा अरू डिफ्रेन्ट एजेन्सिजहरूले हामीलाई चाहिँ जुन डिफ्रेन्ट एउटा नेमिङ गरेर ल्यायो, त्यसको भिक्टिम चाहिँ अहिले हामी भइराखेका हौँ कि होइनौँ, पोइन्ट चाहिँ त्यो चाहिँ हो। किनभने जस्तै म के एडमिट गर्छु भन्दाखेरि किराँत धर्म हामीले डिसाइड याक्थुम चुम्लुङ हुँदाखेरि हामीले डिसिसन गरेकै हो र अहिले स्थिति के हो त भनेर भन्दाखेरि किराँत धर्मै हुनुपर्छ भनेर स्ट्याटस कोमा पनि हामी रहने लिम्बूहरू छौँ होइन। तर म चाहिँ पर्सनली त्यो स्ट्याटस कोमा रहन अब हुँदैन। किन भनेर भन्दाखेरि त्यो कोलोनियल नेमिङ चाहिँ यदि हामीले त्यसबाट डिलिङ गर्ने हो भने युमा अथवा मौलिक नाममा कोही साथीभाइहरू जान्छन्, समुदायहरू जान्छन् भने that is okay, that is nothing wrong with that भन्ने मात्रै मेरो कुरा हो। तर अब यहाँनिर कुरा कहाँ आयो भने प्रोफेसर लाउतीले अहिले चर्चा गर्नुभएको र राप्चा डाक्टर साहबले पनि अलिकति यो this is merely the literature review, literature रिभ्यूसँग सम्बन्धित कुरा, लिटरेचरसँग रिलेटेड कुरा त म बुझ्छु, तर तपाईँले कोइचको तपाईँको रापचाको नाम त यहाँ मेरो जिब्रोमा आउन यत्रो गाह्रो भइरहेछ। अघि यहाँ हामीले धनराजजीलाई चाहिँ मैले 3-4 पल्ट इन्टरभेन नै गर्नु पर्यो। अघि कतिपय हाम्रो साथीभाइहरूले अहिले पनि मधेसी भन्दैनन्, मधिसे भन्छ होइन। इभन डाक्टर के भन्छ लाउतीले बोल्नुभयो भने मधिसे भनिहाल्नुहुन्छ। अस्ति मैले 2-3 वर्ष अगाडि जितपाल किराँत सरलाई मैले प्रोग्राममा नै इन्टरभेन गर्नु पर्यो, मधेसी सी सी मैले भन्नु पर्यो क्या। त्यो चाहिँ लाउतीको कारणले त्यो समस्या होइन, त्यो जितपालको कारणले, मेरो कारणले होइन, त्यो चाहिँ रेजिमले हामीलाई यसरी युजुअल बनायो। त्यो युजुअल बनाएकोबाट यदि हामी डिलिङ गर्ने हो भने चाहिँ we have to intervene without any prejudices. तर त्यो कुरा चाहिँ अफकोर्स म बुझ्छु लाउतीजीको कुरा, यसलाई चाहिँ कोही साथीभाइहरूको पक्ष र विपक्षको म कुरा गरिरहेको छुइनँ, मैले पक्ष र विपक्षको कुरा गरिरहेको छुइनँ। मैले गरिराखेको कुरा चाहिँ के हो भने पक्षका हुन् या विपक्षका हुन्, उहाँहरूलाई हामीले म्यासेज चाहिँ के गर्नु पर्यो भन्दा हाम्रो theoretical bottom line, ideological bottom line चाहिँ के हो भन्दा हामी आफूलाई डिलिङ गराउने। अब डिलिङ गराउँदै जाँदाखेरि मेबी 5-10 वर्ष फेरि एउटा डिस्कोर्समा जाउँला, 5-10 वर्षपछि अर्को डिस्कोर्समा पुग्न सकिएला। तर यो चाहिँ यो स्कलरली डिबेटमा चाहिँ आउनुपर्छ। यो फर र एगेन्स्टमा होइन, म किराँत धर्मको पक्षमा, युमा धर्मको पक्षमा र एगेन्स्टमा छैन। तर हाम्रो मान्छेहरू चाहिँ यो कोलोनियल नेमिङबाट डिलिङ्क गराउने कि नगराउने, डिकोलोनियल गराउने कि नगराउने, यदि यो चाहिँ डिबेटको म्याटर हो भने चाहिँ डाक्टर राप्चा तपाईँले यो लिटरेचर रिभ्यूको कुरा गरेर मात्रै you cannot get free from this, you cannot get rid of it, you know. किनभने तपाईँ त तपाईँको कोइचको कुरा त सुनुवारबाट सुनार बनाइसके, अब तपाईँ कोइच कुरा गर्दै हुनुहुन्छ होइन। भन्दाखेरि तपाईँ त मेरो समस्याभन्दा मोर 4-5 स्टेप्स तपाईँ बढी समस्यामा हुनुहुन्छ भन्दाखेरि चाहिँ you need to give us very clear message. Yes, of course Kirati छौँ, किराँत हौँ, किराँती हुनुपर्छ भने पनि छौँ, तर त्योभन्दा पर चाहिँ हामी कोही छौँ, त्योभन्दा पर चाहिँ हामी याक्थौँ हौँ भन्दाखेरि can you indicate it now or not मात्रै मेरो क्वेसन हो।
धन्यवाद छ। अब एकजना मात्रै हाम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ बिकेन पालुङ्गाज्यू। तपाईँ यहीँ हुनुहुन्छ भने ढ्याक्क क्वेसन राख्नुहोस्, अनि त्यस पछाडि आजको हाम्रो रिक्यापर हुनुहुन्छ।
ए योगेन्द्र अदाङ्बाज्यू पनि हुनुहुन्छ अरे। ल तपाईँको पनि नाम थपिदिउँ ल। अनि रिक्याप
लाउतीले हामीलाई फेरि बोल्न लगाएको है, नभए हामी बोल्नेवाला थिएन।
मलाई पनि प्रश्न आएको छ है, अब मैले पनि त्यो प्रश्नको जवाब दिउँ कि नदिउँ?
रिक्याप पछाडि कुरा गरौँ। के भन्नुभयो?
मलाई पनि प्रश्न आएको थियो होइन, जवाब दिउँ कि नदिउँ?
होइन, दिँदा त राम्रै हो, होइन यो लिम्बूको चलनै हो, हान्नु भने हान्नै पर्ने, राम्रो गर्ने गर्नै पर्ने।
है धनराजीले त मलाई नामै काटेर सोध्नुभयो नि, म बालकृष्णजीलाई जवाब दिन्न।
ए ल ल ल, यहाँ गङ्गाजीले चाहिँ महेन्द्र लाउतीज्यूलाई दिनुपर्छ भनेर भन्दै हुनुहुन्छ, खै उहाँको नि फेभर किन आउँदैछ थाहा छैन।
धेरै धेरै धन्यवाद बहिनी, यो पुरुषहरूलाई मात्र निर्णय गर्न दिनु हुँदैन।
उहाँ आफ्नो फेभरमा सेक्स जेन्डर लगाइदिने।
यहाँ त्यस्तै खालको अलिअलि त्यस्तो।
राजनीति भनेको त्यही त हो नि,
बिकेन पालुङ्गाज्यू लु आउनुहोस्, यो इन्फर्मल डिस्कसन पछाडि। बिकेन पालुङ्गाजी हुनुहुन्न। अब यसलाई पहिले ऱ्यापअपै गरौँ। ऱ्यापअप गरेपछि के कसो गर्ने? लु लु महेन्द्र लाउतीज्यू तपाईँ राख्नुहुन्छ कुरा? ए नो नो, योगेन्द्रज्यू, योगेन्द्र गुरुङज्यू है तपाईँको पहिले, त्यहाँदेखि महेन्द्र लाउती, त्यहाँदेखि हाम्रो ऱ्यापअप गर्नुहुन्छ। अनि ल
होइन, यहाँ मैले यहाँ भन्नुपर्ने बालकृष्णजीले भन्नुभएको छ,
मैले पनि केही स्पष्टीकरण दिनुपर्छ है।
ए पालो आउँछ, तपाईँको पालो आउँछ।
डाक्टर लाउती र डाक्टर स्याकरुलु रापाचाजीको बाट पनि मलाई अलिकति केही थप्नु मन लाग्यो क्या। म अलिकति हुन त 3 मिनटमा सक्ने प्रयास गर्छु। गुरुङको एउटा कार्यक्रम थियो, पेपर त्यो भनौँ टक प्रोग्राम दिने हाम्रो जगमान गुरुङ हुनुहुन्थ्यो। अनि उहाँ त गुरुङको पुरोहित भन्दा पनि जे भने पनि उहाँ हो। तर पनि त्यति हुँदाहुँदै पनि तपाईँको राईको प्रपन्नाचार्य जस्तै गुरुङको उहाँ हो क्या। अनि मैले दुईवटा क्वेसन गरेँ क्या उहाँलाई। दुईवटा क्वेसन के गरेँ भन्नुहुन्छ भने, गुरुङको नाम मैले धेरैसँग सोधेँ, गुरुङ भाषामा गुरुङ भन्ने शब्दै छैन रे, कसरी गुरुङ भयो होइन? तमु भन्नुसम्म ठिक छ, तमु छ, गुरुङ भाषामा गुरुङ भन्ने शब्दै छैन, कसरी गुरुङ भयो? एक। अर्को कुरो, यो विक्रम सम्वत भनेको हिजो अस्ति त्रिचन्द्र के अरे चन्द्र शमशेरले आयात गरेको सम्वत हो इन्डियाबाट। र विक्रम सम्वतको पुस 15मा कसरी गुरुङको लोसार भयो, कहीँ तालमेल मिल्दैन भनेर भन्दाखेरि रिसाउनु पो भयो उहाँ त जगमान सर त। अब हाम्रो स्थिति त्यो छ, मैले भन्न खोजेको चाहिँ है। अघि बालकृष्ण सरले भनिसक्नु भएको छ, डाक्टर रापाचार्यज्यूले लिटरेचर रिभ्यू त भन्नुभयो, तर त्यसरी त्यो लिटरेचर रिभ्यू त्यो क्षम्य होइन। मैले भन्न खोजेको त्यो हो। तपाईँको अब हामीले दुई किसिमले बुझ्नुपर्छ होला हामीले। जस्तो उहाँले डाक्टर रापाचार्यले नि के भन्नु भने भाषा र धर्मको कुरा गर्नुभयो। जहाँसम्म आदिवासीको कुरा, आदिवासीत्व, आदिवासीको कुरा गर्नुहुन्छ भने धर्म नजोडौँ भन्ने लाग्छ मलाई चाहिँ। म वास्तवमा धेरै अध्ययन गरेको छैन, किनभने म प्योरली क्वान्टिटेटिभ मान्छे हो, डेमोग्राफर हो। किन क्वान्टिटेटिभलाई धेरै अध्ययन गर्न पर्दैन, मेथोडोलोजीको केही कुराहरू पढ्यो भने पुगिहाल्छ हामीलाई के। अनि अलिकति नयाँ अपडेट गर्नु पऱ्यो भने एक दुईवटा पढ्यौँ पुगिहाल्छ, धेरै यस्तो धेरै किताबहरू पढ्दैन। तर यो तपाईँको के भने यो विभिन्न कुराहरूले जुन भित्रबाट आउँछ नि, भित्र पुग्छ, इन्टरनलाइज हुन्छ र त्यहाँबाट आउँछ नि, यसको आधारबाट कुरा गरिरहेको छु। मैले धेरै लिटरेचर पढाएको छैन। जब धर्मको कुरा गऱ्यौँ आदिवासी सिद्धियो मेरो चाहिँ उसमा। धर्म भनेको त क्रिस्चियन, धर्म भनेको तपाईँको मुस्लिम, धर्म भनेको हिन्दू। जब किराँतको कुरा गर्नुहुन्छ नि तपाईँ महाभारतमा पुग्नुहुन्छ कि त महादेवमा पुग्नुहुन्छ। पोलिटिक्स गर्नको लागि एउटा ठाउँ होला, ठिक छ। त्यसले गर्दा धर्मको कुरा नगरौँ भन्छु म तपाईँलाई। गुरुङले जस्तो मैले अघि डाक्टर अघि लाउतेले पनि भन्नुभयो, दुईटा पहिचान दुई किसिमको हुन्छ। एउटा पहिचान भनेको चाहिँ दिनैपिछे फेरिने पहिचान हुन्छ हो, त्यो पहिचानको हामी कुरा गर्दैनौँ। तपाईँको त्यो पहिचान भनेको स्थायी पहिचानको कुरा गरिरहेको छौँ हामीले, जन्मिँदै ल्याउने कुराको कुरा गरिरहेको भन्छु क्या। मतलब दिनैपिछे घन्टै पछि फेरिने पहिचान होइन, त्यो पहिचान भनेको पहिचानै होइन। त्यसलाई पहिचानको नाम दिएर जुन त्यो तपाईँको आदिवासी अथवा पहिचानको आन्दोलन, पहिचानको राजनीति गर्नेलाई धोकाधडी गर्नलाई आएको तपाईँको भनौँ न ऊ परिभाषा अथवा आएको सिद्धान्त भन्छु म त्यसलाई। त्यसले गर्दाखेरि हामीलाई त्यस्तो लाग्छ। अब जस्तो भनौँ न एउटा मात्र उदाहरण, खस नत्र भने त खस जतिले त क्षेत्री हिन्दू धर्मको तपाईँको दोस्रो श्रेणीको क्षेत्रीय भनेको त्यो सबैभन्दा सर्वश्रेष्ठ राज्य सञ्चालन गर्ने त्यो पद पाइसकेपछि किन त्यो छोडेर यहाँ खसमा आउनु परिरहेछ? कम्तीमा त्योबाट त सिक्नु, त्योबाट पनि त हामीले सिक्नु पर्यो नि। क्षेत्री भनेको तपाईँको हिन्दू वर्णाश्रमको दोस्रो तहको राज्य सञ्चालन गर्ने बाहुन पछिको, त्यसलाई छोडेर तपाईँको खस मौलिकतामा आउँदै हुनुहुन्छ उहाँहरू। त्यो भएर हामीले त बुझ्नु पर्यो नि। अर्थात् भनौँ मतलब एउटा तपाईँको राजनीति गरेर एउटा ठाउँमा होला, राजनीतिको लागि जस्तो डाक्टर लावतीले भनेको एउटा आम तपाईँको शक्ति, जनशक्तिको कुराहरू एउटा कुराहरू होला। त्यसको लागि त हामी आदिवासी जनजाति नै, आदिवासीको पहिचान नै पर्याप्त छ भन्ने लाग्छ। र आदिवासी भनेको मतलब सबै एउटै भनेको हुँदै हुँदैन। आदिवासीत्व भनेकै भूमिसँग सम्बन्धित हुन्छ, संस्कृतिसँग सम्बन्धित हुन्छ। भूमि भनेको तपाईँको यो किर्तिपुर र ऊ त्यो तल बल्खु फरक हुन्छ। भनेपछि आदिवासीको सबै संस्कृति भाषा एउटै हुँदैन। र यो एउटै बनाउनको लागि हामी धर्मतिर गयौँ भनेदेखि आदिवासीत्व रहँदैन। अब हामीले राजनीतिको लागि त्यो शक्ति आर्जन गर्न लाग्ने हो कि अथवा केमा लाग्ने हो भन्ने कुरो चाहिँ प्रमुख कुराहरू हो। त्यसले गर्दाखेरि जस्तो यो धर्मको कुरा अनि त्यसमा मेरो तपाईँको जस्तै अर्कै म अर्को पनि उदाहरण चाहिँ फरक किन हुन्छ भन्ने कुरो, गुरुङले सुँगुर खाँदैन है, गुरुङले सुँगुर खाँदैन, अन्य जनजातिले सुँगुर खान्छ। किन खान्छ भन्दाखेरि भौगोलिकताको त्यो जुन त्यो भौगोलिक त्यो संरचना, भौगोलिक तपाईँको त्यो जुन के हुन्छ नि त्यो वासस्थानको आदिको कारणले गर्दाखेरि त्यो नखाएको हो नि। अहिले पो आएर यो हिन्दुत्वकरण गर्दाखेरि सुँगुर नखाएकोले गुरुङ अलिक ठुलो हो कि भन्ने खालको कुराहरू उब्जाइदियो क्या तपाईँ। त्यसले गर्दा त्यसरी फरक हुन्छ। फरक प्रत्येक तपाईँको आदिवासी प्रत्येक भूमिमा बस्नेको फरक हुन्छ। त्यो हिसाबले हामीले सोच्नुपर्छ भन्ने लाग्छ। तर त्यसको आम चाहिँ के हो भनेदेखि आदिवासीत्व हो, आदिवासी हो।
धन्यवाद,
र अन्तिममा म तपाईँको लाल राप्चाजीको उसमा भन्नु, त्यो खेमालिपिको मैले किन कुरा निकालेको भने नि, खेमालिपि कसरी तयार भएको छ भने नि, मैले हेऱ्यो यो चाहिँ क भनेको, यो चाहिँ ख भनेको, यो चाहिँ ग भनेको, यो चाहिँ घ भनेको। ल कसरी त्यो तपाईँको तमु संस्कार संस्कृतिसँग त्यो नजिक हुन्छ? त्यो त तपाईँको के अरे देवनागरी लिपि पो भयो त। त्यो त अक्षर त्यो रूप रङ नक्सा फरक पार्दैमा हुन्छ त सर? हुँदैन नि। तपाईँले त्यो हेर्नुहोस्, त्यो पढ्नुहोस्, त्यसलाई माया गर्नुहोस् भन्नुहुन्छ नि। यो भनेको क हो, यो भनेको ख हो, यो भनेको ग हो, त्यसरी छ क्या तपाईँको त। त्यसले गर्दाखेरि हामीले त्यो तमु संस्कार संस्कृतिसँग काहीँ पनि मेल खाँदैन, मैले भन्न खोजेको त्यो। धन्यवाद, मेरो त यति हो।
धन्यवाद छ आदमजीज्यू। अब महेन्द्र लावतीज्यू ठ्याक्कै बोलिदिनुहोस् त 3 मिनट।
ल, धर्मको सवालमा योगेन्द्रजीसँग मेरो सहमति होइन, त्यसले गर्दा म टाइम नभएको हुनाले बोल्दिनँ। तर आदिवासी शब्द धेरै एक्सेप्टेबल हुँदैछ, तर तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको भाषण सुन्नुभयो भने फेरि चौपट हुन्छ। यिनीहरू पनि अप्रवासी हुन् भन्नु बेला होइन, उनीहरूले पनि तपाईँहरूलाई गाली गर्छन् होइन। त्यसले गर्दा मैले भन्नु खोजेको चाहिँ एउटा एक्सेप्टेबल अम्ब्रेला टर्म खोजौँ न, जो चाहिँ सबैलाई आवश्यकता हुन्छ। किराँतले पनि गर्न सक्छ। किराँत सुन्ने बित्तिकै कञ्चट नतातियोस् क्या तपाईँहरूको। मेरो अनुरोध मात्र यति।
होइन, किराँत पनि छ महेन्द्रजी, किराँतको पनि छ नि त।
किराँत देशे, अहिले त देशको नामै किराँत।
मेरो टाइम उहाँले खाइदिनु भयो है।
लु लु लु, महेन्द्र आदाङबाजीको।
अनि अर्को नि, अब यो बालकृष्णजीले बोलिहाल्नु भएको हुनाले बालकृष्णजीलाई एउटा मेरो अर्को उदाहरण मात्र है। यो हामीले अहिले जुन वार्तालाप गरिरहेको छौँ नि, यो पनि कोलोनाइज भाषा नै हो। त्यसले गर्दा कोलोनाइज टर्म भाषासँग सबैसँग हामी तर्सिनु हुँदैन क्या। यो रेजिस्टेन्स स्टडिजमा के भन्छ भने कहिले कहिले यो कोलोनाइजिङ टर्महरूले पनि हामीलाई आधार दिन्छ क्या, हामीलाई एक ठाउँमा ल्याइदिन्छ, कहिले कहिले ऊ गरिदिन्छ।
होइन
त्यसलाई हामीले प्रयोग गर्ने हो हाम्रो हक अधिकारको लागि। त्यो कोलोनाइजरहरूले दिएको टर्म भन्ने बित्तिकै त्यसलाई छिछि र दूर दूर गरिहाल्नु पर्ने, त्यसले हाम्रो हित गरेको छ कि छैन वा हामीलाई हार्म गरेको छ कि, त्यसलाई हामीले प्रयोग गरेर कोलोनाइजरलाई हामी दनक दिन सक्छौँ, त्यतातिर पनि सोचौँ होइन, दनक दिन्छौँ भने प्रयोग गरौँ।
ए होइन।
र यतिखेर नआत्तिनु, म अर्को के भन्छु भने मलाई लागेको, मैले यो बाहिर पब्लिकली त बोलेको थिइनँ है, यो मधेसी भन्ने आइडेन्टिटी नि जब मधेसीहरूको हक अधिकारहरू पूर्ण रूपले स्थापित हुन्छ, यो पहाडे राज्यले अब हामीलाई केही गर्न सक्दैन भनेर उनीहरूमा हुन्छ नि, अनि उनीहरू मैथिली, भोजपुरी, अवधिमा फेरि उनीहरूको आफ्नो बाटो लाग्छन् होला, एउटा सम्भावना होइन। तर अहिले उनीहरूलाई त्यो शब्दको जरुरत, त्यो त 50-60 वर्ष मात्र, 200 वर्षको कुरै छैन, 50-60 वर्षको कुरो हो कि त्यो शब्द कोइन भएको र हामीले हेला गरेको र हामीले त्यो त्यसले गर्दाखेरि मेरो खास यति मात्र हो। यो सबै कुरो चाहिँ यो नेसन र इथनिसिटी त्यो दुईटा टर्मलाई हामीले बेग्ला बेग्लै हो। इथनिसिटी भनेको एउटा तथाकथित अब्जेक्टिभ क्राइटेरियामा जनाउने शब्द, डिस्क्रिप्सन गर्ने शब्द। नेसन भनेको हामी आफू एक अर्कालाई स्वीकार्ने शब्द। के हौँ हामी, आफै परिभाषित हौँ होइन, हामी को कोलाई हाम्रो नेसनभित्र गर्न सक्छौँ भनेर त्यसरी हामीले सोच्यौँ भने नेसन अलिक फ्लेक्सिबल हुन्छ, हामी सबै एक ठाउँमा आउन सक्छौँ होइन। तर इतनी जस्तो होइन, फल्नाले हिसाबमा यस्तो गरेको थियो, 200 वर्ष त्यस्तो अगाडि भएको थियो, 50 वर्ष त्यस्तो भएको थियो भने हामी त्यसमा अड्क्यौँ भने त्यो हामी नेसनै हामी क्रिएट गर्न सक्दैनौँ। यति भन्दै धन्यवाद।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब चाहिँ म पनि एउटा छोटो के अरे यो मेरो चाहिँ अन्तिममा 5 मिनट्सको हुन्छ, तर मलाई चाहिँ अम्बर तुम्याङले मलाई पनि थप्पड दिनुहोस् भनेर चाहिँ म मेरो कुरा यहाँ अलिकति राखिदिनु पर्यो है, किनभने लास्टमा बोल्यो भने तपाईँले मलाई केही भन्न पाउनुहुन्न। म चाहिँ यहाँ अहिले महेन्द्र लाउतीज्यूको, लाल रापाचाज्यूको, बालकृष्ण माबङको र मेरो स्क्रिनमा राखेको छु, नाक नकोट्याउनु होला है तपाईँहरूले।
ए एउटा धनराजजीको मैले त उहाँको न्यु गरेर बोलेँ, बिर्सिहालेको छु है।
म भन्छु
तपाईँले भनेको मेरो ऊ हो होइन, खालि अब सत्याङमाले प्राकृतिक कुरोहरू छोड्दैछन् कतिपय कुरोहरूले, त्यसले गर्दा उहाँहरूको क्लेमहरू उहाँहरू आफैले कमजोर पार्दै हुनुहुन्छ। तर उहाँहरूले मुन्नुम पनि मान्छौँ पनि भनिरहेको छन् होइन, त्यो पक्षलाई पनि बिर्सिनु हुन्न। र मैले अहिले त्यो छुट्याएको चाहिँ धर्मको सवालमा मैले योगेन्द्रजीलाई मैले को कुरा समर्थन गरेँ भनेर सट्टै छुटिहालेछु।
लु, धन्यवाद छ। लु, अब मैले चाहिँ मेरो कुरा चाहिँ यहाँ अलिकति राख्नु पर्यो, भरे म बोल्दिनँ, हुन त यो होस्टले बोल्ने मोडरेटरले बोल्ने होइन, तर मेरो कुराहरू जुन आज लाल रापाचाज्यूले गर्नुभयो नि, तपाईँले यो श्रीजङ्गा स्क्रिप्ट को र ब्राह्मी स्क्रिप्टको कुरा गरेर चाहिँ तपाईँले आफ्नो नामलाई चाहिँ रापाचा भनेर भन्नुभयो होइन, त्यो चाहिँ हाम्रो ओल्ड श्रीजङ्गा स्क्रिप्टमा ठ्याक्कै त्यही छ क्या होइन। अनि जुन तपाईँको हाम्रो श्रीजङ्गा स्क्रिप्ट र यो ब्राह्मी स्क्रिप्ट चाहिँ एकदम राम्रो डिपर लेभलको स्टडी गरेको हुनाले यसमा मलाई धेरै ज्ञान छ र तपाईँले भन्नुभएको कुराहरू पनि मलाई निकै राम्रै लागेको थियो होइन, त्यसमा तपाईँहरूलाई सबैलाई थाहा छ। अनि अर्को यो किराँत लिटरेचर रिभ्यूको कुरा, हामी एकाडेमिक कल्चरहरूमा त्यही भनेर मलाई युमा सामेको साथीहरूले मलाई मन नपराउने कुरा अथवा जहिले पनि डाउट गर्ने कुरा भनेको म पनि यो लिटरेचर रिभ्यूले मलाई पनि बाँधेर ल्याउँछ कि यसरी बाँध्छ होइन, तिनीहरूको कुरा स्केप गर्नै सकिँदैन क्या होइन, उनीहरूको कुरा लिएर आउनुपर्छ। तर पनि मैले अब आउने मेरो पब्लिकेसनहरूमा चाहिँ के मैले नै त्यो डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ क्रिएट गरेको हुनाले एकाडेमिक मलाई लाग्छ क्या यो एकाडेमिक डिस्कोर्स भयो, पोलिटिकल डिस्कोर्स भयो, अनि रिलिजियस डिस्कोर्स छ नि होइन, अलिकति फरक पर्दो रहेछन्, तर तिनीहरूको इन्टरकनेक्टेडनेस चाहिँ एउटा रिलेसनसिप हुँदो रहेछ क्या होइन।
अनि त्यो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो लिटरेचर रिभ्यू गर्दाखेरि हामी स्कलरहरूले लिटरेचर रिभ्यू गर्दा त्यसलाई सबैलाई 100% एप्रिसिएट गरेर जे गोराले भने, जे चाहिँ हाम्रो आर्यनहरूले भने, बाहुनजीहरूले भने त्यो कुरा सत्य हो भनेर गर्ने मात्रै होइन कि, तर यसरी हुँदै आयो भनेर त्यसलाई हामी भरे चाहिँ हामी आफ्नो कुरा राख्दाखेरि चाहिँ लिटरेचर रिभ्यूमा राख्दै आए पनि भरे हामी त्यसलाई डिस्टर्ब गर्नु सक्छौँ। र डिस्टर्ब गर्न सक्छौँ भनेको मैले यहाँ साथीहरूले धेरै फेरि मलाई गाली गर्नेहरू अहिले चाहिँ युमाका अलिक थोरै भएको छन्, किराँतका धेरै भएको छन्। अनि चाहिँ किराँत कहिले पनि म किराँतको विरोध कहिल्यै गर्दिनँ म क्या। म तपाईँलाई यो रेकर्डमा राख्नुहोस्, किराँत सिभिलाइजेसन र किराँत इभन धर्मको पनि म विरोध गर्दिनँ। तर जब चाहिँ हाम्रो चन्द्रकुमार शेर्माज्यू चाहिँ आएर चाहिँ किराँत नै हिन्दू हो, हिन्दू नै किराँत हो भनेर चाहिँ उहाँहरूले चाहिँ अब त्यो के अरे यज्ञ समात्न थाल्ने, चरु समात्न थाल्ने, सख्या समात्ने हो भने चाहिँ त्यति बेला तपाईँ हाम्रो किराँत गरेर एडभोकेट गरेको र किराँतहरूले आफ्नो आइडेन्टिटी बनाएको चाहिँ के त त्यो निल्नु न ओकेल्नु हुन्छ क्या। त्यसले गर्दा त्यो चाहिँ एउटा मेरो आपत्ति हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ केही सुधारहरू भए राम्रो हो कि भन्ने हो, तर मारवाङले गर्ने होइन। तर जबसम्म सुधार हुँदैन, म पब्लिकली जे जसो भने पनि नभए पनि मेरो एकाडेमिक डिस्कोर्समा भन्ने कुरामा हामी यो थियौँ भन्ने कुरा चाहिँ म भन्छु। अर्को कुरा मलाई फेसबुकको मेसेजमा गाली गर्नेको साथीहरूको पनि कोट एन्ड कोट हाम्रो तपाईँ हाम्रो के अरे के भन्छ यो पहिचान, तपाईँ हाम्रो यो मौलिकताको बारेमा चाहिँ कसरी हामीलाई चाहिँ ध्वस्त पार्न खोजे भनेर चाहिँ म उनीहरूको त्यो कोट एन्ड कोट राखिदिन्छु। र यो मेरो चाहिँ यही च्यानलबाट यो इन्फर्मेसन म दिइरहेको छु होइन, किनभने I don't know like what we are doing होइन। अनि त्यहाँ जस्तो किराँत भन्ने कुरा यति ठुलो हाम्रो एउटा चाहिँ इज्जतको कुरा हो, प्राउड हुने एउटा कुरा हो। तर साथीले के त माङ्सेबुङको साथीहरूले हिजो अस्ति अघि महेन्द्र लातीजीले भन्नुभयो यो भर्खर 90 वर्ष भयो, अर्को कन्टेक्समा भन्नुभयो, जस्तो यो त 36 सालमा साथीहरूले ल्याएर उनीहरूले यो किराँतको इन्टायर किराँतको चाहिँ के त भनेपछि उसलाई चाहिँ क्यापिटलाइज चाहिँ माङ्सेबुङले गर्यो। That's absolutely good, I love it, I appreciate it, I am in it. तर उनीहरूको religious philosophy in the presence of तपाईँको त्यो यज्ञ, डमरू, के डमरू, चरुहरू अनि शङ्खहरू अनि हिन्दू नै के अरे किराँत हो, किराँत नै हिन्दू हो भन्ने। अनि खस आर्यनलाई फेरि इन्टरभ्यू लिन्छु, र हामी कहाँ त्यस्तो चरु पोल्छ, हामी कहाँ त्यस्तो खाडल बनाउँछ, हामी कहाँ त्यो गर्छ भनेर भन्छ। अनि अब लिम्बूहरू चाहिँ अब उतातिर लाग्ने, अब त्यो भनेको चाहिँ त्यसको चाहिँ अब म चाहिँ जसले पनि निन्दा गर्छु, चाहे त्यो म एक्लै हुँ। यो चाहिँ मलाई यो साथीलाई म फेरि पनि भन्छु कि मलाई यस्तो खालको मेसेजहरू र त्यसो गाली गर्यो भने चाहिँ तपाईँ हाम्रो बुकहरूले पढिने भनेको 100 वर्षपछि, 200 वर्ष पछाडि र 300 वर्ष पछाडि र हजारौँ वर्ष पछाडि जाने कुरा हुन्। र यो ग्लोबल नेटवर्कबाट डकुमेन्टेड भएको कुराहरूमा हुन त पछि गएर तपाईँलाई रिभ्यू गर्नु त म दिन्छु, यहाँबाट ठुल्ठुला बुकहरू चाहिँ बन्ने पनि म तपाईँहरूलाई यो म लेख्दै पनि छु अहिले। यो चाहिँ हाम्रो याक्थुङ रेटोरिकल ट्रेडिसन भनेर धेरै पारिसकेँ, तर यसलाई चाहिँ म यसलाई चाहिँ यो पहिले लावतीज्यूहरूलाई के अरे बालकृष्णहरूले दिएको त्यो बुक होइन कि मैले अर्को बुकमा चाहिँ मैले धेरै अगाडि सरिसकेको छु। त्यहाँ चाहिँ गएर हाम्रै अगेन्स्टमा जब चाहिँ हाम्रो चाहिँ के अरे यो 1774मा चाहिँ नीति र समरीति पारेर एउटा लिम्बूलाई डाङडुङ खतम पारेर हामीलाई चाहिँ 32,000 लिम्बू एक्लै देशबाट निष्कासन गरेर बाँकी बुढाबुढी र बच्चा बच्चीलाई मारे नि, त्यही खालको नीति अहिले चाहिँ इन्डिरेक्टली भिजिबल र इन्भिजिबली त्यो प्रिसेन्स भइरहेको छ। त्यो कुराको चाहिँ हामी सबैले घोर निन्दा गर्नुपर्छ।
हाम्रो कार्की सर कता जानुभयो, हुनुहुन्छ यहाँ? कार्की उहाँ लामा कार्की हो कि सुतार कार्की हो कि मुडुला कार्की हो, त्यो सोधिदिनु होला।
जानुभयो जस्तो छ उहाँ।
होइन, पछि जवाब दिनु भयो भने यो रिलिज हुन्छ अनि त्यो भिडियोमा सुन्न सक्नुहुन्छ।
अब खस आइडेन्टिटीमा चाहिँ यो प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीको कमिसनले दिएकोमा चाहिँ यो छेत्री खस लेखेको छैन।
हेलो, उहाँ डाक्टर साहब, उहाँ मुडुला कार्की हो है, मुडुला कार्की।
ल ठिक छ, मुडुला कार्की, मेरा गाउँमा नि मुडुला कार्की छन्, म मुडुलाको इतिहास लेख्दैछु अलिकता।
हजुर।
ल ठिक छ। र उहाँको यो बाहुनको प्रतिशत चाहिँ आहुतिले उत्तर दिनुभएको छ, 12% बाहुनले, 84% ओगटेको छ। त्यो अब प्योरली पोलिटिकल कुरा हो होइन। यो समानुपातिको कुरामा आउँदाखेरि राइट बेस्डको कुरामा त्यो ठिक छ, आहुतिले पनि भनिरहेछन्। अब त्यही हो, हामीले पनि यो तीनवटा शक्ति, सत्ता र स्रोतको चाहिँ बाँडफाँड भएन भने, फिलोसफर टमस हबले पनि के भन्नुभएको छ भने मान्छे अन्तिममा यो स्रोतसँगको लडाइँमा खतम हुन्छ भन्ने उनले प्रिडिक्सन गरेका छन्। त्यो चाहिँ नेपालमा पनि लागू भइरह जस्तो लाग्छ। अनि भूमि सौदेन ताप्लिजोङ लेख्थ्यो गोराले चाहिँ होइन, ताप्लिजोङ। अनि उहाँले चाहिँ यो किराँतलाई यो कसलाई जनाउँछ के के भनेर भन्नुभएको थियो। अब हाम्रो चाहिँ 2050 को दशकको पछिको चारवटा किराँत हुँ भनेर पशुपतिनाथ एरियामा हाम्रो किराँतहरूको च्यान अब को को थिए, किराँतहरूको च्यान भत्कायो भनेर पोलिटिकल मुभमेन्टले दिएको चारवटा किराँत अहिलेसम्म सम्झिरहेछौँ। त्यसमा अहिले सुरेल, जिरेल अनि हायु अनि यो के भन्छ थाङमी, हुनुपर्ने थाङमी बनायो थामी, उनीहरू पनि आइरहेका छन्। तर काले राई स्वामी प्रपन्नाचार्यले भनेको चाहिँ यो त खर्ला खुर्लुको संसारै पुरै किराँत हो। अनि किराँत भनेको चाहिँ तीन डोरे जनै भिर्ने मान्छे हो, क्षेत्री हो भनेर उनले भन्थे। र म चाहिँ के भन्छु भने हाम्रो नेपालको सन्दर्भमा विद्वान वर्ग भनेको चाहिँ यो चारोमा बिक्ने पनि छन् क्या, चारोमा बिक्ने र यो लोभीवाला, यी चारोमा बिक्नेहरूले चाहिँ खतम पारेका छन्। र डाक्टर जगमान गुरुङ पनि त्यही ड्याङका हुन् भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छ। अस्ति खै को को राई लिम्बूहरू किराँत होइन भनेर पनि हल्ला गरिरहेको थिए होइन, अनि फेरि पछि सच्याए, त्यस्तो कुराहरू छ होइन। अनि अब यो चारवटाले लिएको, अनि पछि चाहिँ अरू आइरहेका छन्, अहिले मुभमेन्टमा चाहिँ अरू पनि छन् है हजुर। ताप्लिजोङलाई मैले यो भनेँ होइन। र अब धनराज साम्याङखाम, यो सत्य हाङमा र हत्या हाङमाको कुरा सिलाङ साकमा प्रयोग गर्दाखेरि चाहिँ मेरो सत्य हाङमापट्टि परेछ। त्यसको लागि म मेरो याक्थुङ मित्रहरूलाई धेरै प्रश्न सोधिरहेको हुन्छु। एकचोटि अहिले अमर तुम्याङ बोल्नुहुन्छ होला, उहाँलाई पनि सोधेको थिएँ मैले, होइन सर यो के के छ नि यो लेनहरू मलाई बताइदिनुहोस् न भन्दाखेरि अब त्यो चाहिँ सत्य हाङमाबाट परेछ। अब तेजमान आङदम्बेले भन्ने गरेको चाहिँ हत्या हाङमा हो नि। फेरि यो हत्या हाङमाको कुरा चाहिँ अब पछि म सिलाम साकमाको यो प्रयोग गर्दाखेरि चाहिँ अझै अब म सोधेर मात्रै प्रयोग गर्छु, त्यो मेरो गल्ती भयो है। अनि यहीँ नै अब इमानसिंह चेम्जोङको कुरा गर्दाखेरि र आफ्नो ओरिजिनल कुरा गर्नु पर्दा चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने नाम्दोपालु राज्यमा किराँती गएको छ, त्यहाँ राज्य गरेको छ नै भनेको छ। नाम्दोपालु राज्य भनेको अहिलेको दोलखामा छ हगि, त्यो दोलखामा भएको दोलखुम्बा दोको अरू समूहमा, भाषिक समूहमा पनि कुरो आउँछ होइन, तर अहिलेसम्म त्यहाँको इतिहास उत्खनन भएको छैन। त्यही भनेर अघि मैले अनरिटन हिस्ट्री अफ ओल्लो किराँत भनेको मात्रै हुँ होइन। अब यसलाई चाहिँ डिलिङ्किङ गर्ने कुराहरू आफ्नो ठाउँमा छन्। यसलाई अब यो ओइरातको चाहिँ कुरा मैले जेनेटिक्सबाट नल्याएसम्म म अब त्यो अहिले चाहिँ एडहक युजमा चाहिँ अब रहिरहने भयो। र माबुहाङ सरले भन्नुभएको हाम्रो याक्थुङ र कोइँचलाई चाहिँ आफ्नो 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 जुन छ त्यो मौलिकतालाई चाहिँ मान्ने नमान्ने भन्दाखेरि त्यो त मान्ने नै हो होइन। इन्डिजिनस पिपुलले अब त्यो आफ्नो क्लेम गरिसकेपछि मेरो उयो हुँ म होइन, गोयो कोइँच नङ नै भन्छौँ होइन, गोयो कोइँच नङ भन्छौँ हामी, म कोइँच हुँ भन्छौँ होइन, त्यो चाहिँ हामीले स्वीकार। अनि अब हाम्रो सरलाई चाहिँ भनौँ, अब खेमाले यो संस्कृति प्रेजेन्टेसन भएन, रिप्रेजेन्टेसन भएन, यो त अब जान्ने मान्छेले नजान्नेलाई सिकाउने हो। अब पहिला चाहिँ ग्यारोङ भनेर डाक्टर हर्क गुरुङले पनि ग्यारोङ भन्ने यो उत्तरपट्टि छ। हजुरले टेक गुरुङको कुरा किन ल्याउनुहुन्न, मलाई यो अचम्म लागिरहेछ। टेक गुरुङको स्टडी भनेको त जेनेटिक स्टडीको कुरा हो नि त बाबा, यो त साइन्स त हामीले काट्नै सक्दैनौँ नि। नेचुरल साइन्समा अब होइन त्यो डिएनए ग्रुप छुट्याउने कुरा चाहिँ उहाँले जुन गर्नुभएको छ त्यो अनुसार, अब कल्चर अनुसार भएन, उनीहरूले डिकोलोनाइज गरेन त अब बुझ्ने मान्छेहरूले सिकाउने हो, हामीले पनि त्यही प्रयास गर्ने हो, मैले पनि गर्छु, मलाई पनि दुत्कार्छन्, अब त्यस्तै छ होइन, त्यो त भइरहन्छ, संसारभरि चलिरहेको कुरा नै त्यही हो। र अब रेसिस्टेन्स थियोरीको कुरामा अब लाउती सरले, महेन्द्र सरले भन्नुभयो होइन, अब कतिपय कुरा चाहिँ अब हामीले त्यहीँबाट नै उठान गर्ने नै त्यहीँबाट पर्छ के, नभए अब हामीलाई अब होइनौँ भने चाहिँ कहाँ छ त, संस्कृत वाङ्मयमा मात्रै छ त्यो किराँत शब्द भनिसकेपछि चाहिँ यो चाहिँ ओइरात हो। संस्कृत भाषामा चाहिँ इनिसियल पोजिसनमा ओइ हुँदैन, त्यो टोलरेट नभएपछि ओइरात भन्ने मान्छे अझै छन्, ओइरात भन्ने मान्छे अझै छन्। मैले भने मङ्गोलिया, इनर मङ्गोलिया र टिबेट र यो चाहिँ डाक्टर गुरुङको जुन जेनेटिक स्टडीको कुरा छ नि, टेक गुरुङको हो, त्योसँग फेरि अझै रिलेट गर्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो कुराहरू चाहिँ एकदम जोडिएर आउँछ हगि। अनि सिलाम साक्माको प्रयोगमा चाहिँ सत्य आमाको लाइन परेछ त्यो होइन। अब सिलाम साक्मा चाहिँ प्रत्येक लिम्बूहरूको घरमा यहाँ म देख्छु एलाखोममा, त्यहाँ चाहिँ घरमा त्यो राखेको हुन्छ क्या, त्यसको नक्सा बनाएको हुन्छ, त्यो भने ए यो चाहिँ याक्थुङको घर रहेछ है भनेर चिनिन्छ, त्यसरी चिनिएको छ। अब मैले पनि त्यो कतिपयमा चाहिँ होइन, हामी इन्डिजिनियस पिपल हो, इन्डिजिनिटीको हाम्रो एउटा सिम्बल हो भनेर मैले पनि प्रयोग गरिरहेको हुन्छु होइन। अनि मैले सिकाउँछु, अस्ति सिङ्गापुरमा पनि मैले यो गरिरहेको थिएँ। अब हामीले खोज्ने कुरा भनेको चाहिँ आफ्नो मौलिकता, आफ्नो ज्ञानको हामीले चाहिँ दायरालाई एक्सपेन्सन गर्ने हो होइन। कसो भने अब हाम्रो विश्वविद्यालयमा अहिलेसम्म पढाइ भएकै छैन, त्रिभुवन विश्वविद्यालयको त कुरै नगरौँ, अरू त कुरै छैन। किराँत विश्वविद्यालय बनाउने भन्दा भनेर हल्ला गरेको म जर्मनीमा हुँदा नै हो, 2008देखि 10को कुरा हो यो। अहिलेसम्म केही छैन, उनीहरूको त्यो पोलिटिकलको लागि मात्रै हो। र 50 सालमा किराँत धर्म लेखिएको भनेको चाहिँ राजनीतिक अर्थात् पोलिटिकल गेनको लागि थियो र सबै कुरा पोलिटिकल गेनमा मात्रै आधारित हुँदैन। हाम्रो भनेको त यो त युगौँ युगको हाम्रो चाहिँ पर्मानेन्ट ज्ञानको लागि हो। अघि नै लाउती सरले भन्नुभयो त्यो चाहिँ अब मधेसी शब्द चाहिँ यो हो, उनीहरूले पछि छोड्छ भन्ने कुरा हो। यो चाहिँ हो पोलिटिकल भनेको चाहिँ कस्तो हुन्छ भने यो एउटा सर्टेन एफिमेरल मात्रै हो, यो भनेको पर्मानेन्ट ज्ञान होइन। र हामीले यो ग्लोबल नेटवर्कमा गरिरहेको चाहिँ हाम्रो युगौँ युगको ज्ञान होइन। अब हाम्रो नानीहरूले पनि हाम्रो स्टडिजमा पिएचडी गर्नु सक्नु पर्यो, यो भाषामा गर्नु सक्नु पर्यो, उनीहरू पनि प्रोफेसर हुनु सक्नु पर्यो। हाम्रो ज्ञानको जुन दायरा छ त्यसलाई फरक बनाउने भन्ने हो हगि। अब युकेमा त्यत्तिकै नानीहरू आइरहेको छ, सिङ्गापुरमा छ, हङकङमा छ, क्यानाडामा छ, अहिले अब युएसएमा नै हुनुभयो। अब डाक्टर मारो हाङको चाहिँ जेनेरेसन, नयाँ जेनेरेसन अब यता नेपाल फर्किँदैन होला, फर्के पनि यसो बिदा मनाउन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो ज्ञानलाई एक्सपेन्सन गर्ने, हामी त दिगो ज्ञानको लागि हामीले चाहिँ इन्डिजिनिजम खोजिरहेको हो हजुरहरू। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल, एकदम साँच्चै छोटो मिठो दिनुभयो तपाईँले। ल, अब चाहिँ हाम्रो अन्तिममा रिक्याप गरिदिनु हुन चाहिँ प्रोफेसर हाम्रो अम्बरजङ लिम्बूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूलाई अम्बरजङ को हो भनेर अब हेर्नु होला। अम्बरजङ लिम्बू।
यता चाहिँ अर्कै छ है हजुर।
तुम्याहाङ, तुम्याहाङ।
ल, सबैलाई नमसेवलबाटै सुरु गर्नु पर्ला। नमसेवल, सेवारो, नमस्कार होइन। अब अरू त छैनौँ कि जस्तो, अहिले धेरै नमस्कारै के अरे सेवारो र नमस्कारै मात्रै छौँ जस्तो छ।
जोरले।
हाम्रो कार्यक्रमको चाहिँ विशेष गरेर अहिले यो फोरम प्रदान गर्नुहुने डाक्टर साहब, त्यस्तै गरेर गङ्गा म्याडम, त्यस्तै गरेर एकदम बौद्धिक व्यक्तित्वहरू, विशेष गरेर हाम्रो अभिभावकहरू हुनुहुन्छ, हाम्रो बालकृष्ण सर, त्यस्तै गरेर योगेन्द्र सरहरू, त्यस्तै महेन्द्र सरहरू, जस तपाईँहरू चाहिँ हामीलाई एउटा सैद्धान्तिक हिसाबले गाइड गर्ने, अनुभवको हिसाबले पनि, उमेरको हिसाबले पनि, सैद्धान्तिक त्यो एउटा अग्रताको हिसाबले पनि गाइड गर्ने तपाईँहरूको सामुमा हामीले आफ्नो कुराहरू मैले चाहिँ राख्न पाउँदाखेरि आफूलाई एकदमै भारी भइरहेछ।
पनि हुनुहुन्छ होला।
र मैले एक नम्बरमा चाहिँ अब हाम्रो डाक्टर साहबकै कुराबाट सुरु गर्नु पर्यो भन्ने लागेको छ मलाई, जसले हामीलाई होस्ट गरिराख्नु भएको छ। र उहाँको यो के भन्छ नेटवर्ककै सवालको कुरामा र यो मलाई चाहिँ लागेको के चाहिँ हो भने अब हाम्रोमा डिस्कसन कल्चर छैन नेपालमा चाहिँ। मलाई लागेको चाहिँ अब आफ्नो बुझाइ होला, मलाई चाहिँ नेपालमा चाहिँ लागेको के भने मार्टिन चौतारी स्थापना भएपछि अलिकति पब्लिक लेभलमा, माथिल्लो लेभलमा ठुला बडाहरू अब शिक्षित मान्छेहरू गरिरहेको थियो होला, तर अलिक पब्लिक लेभलमा डिस्कसन भनेको त्यसले डिस्कसनको डिस्कोर्स चाहिँ त्यसले सुरु गरेको थियो भन्ने लाग्छ मलाई। र यता अहिले तपाईँको यो पेन्डेमिक सँगसँगै त्योभन्दा पहिला पनि उहाँले गरिराख्नु भएको थियो, उहाँको आफ्नो विशेष गरेर युनिभर्सिटीको क्लासहरू चाहिँ त्यो गरिराख्नु नै भएको थियो, त्यो थाहा छ। तर यो पेन्डेमिक सुरु भइसकेपछि चाहिँ अब उहाँले यो एउटा ज्ञान एक्सप्लोर गर्ने र त्यसलाई चाहिँ डिसेमिनेट गर्ने एउटा के भन्ने एउटा इपिसेन्टर जस्तो उहाँले चाहिँ निर्माण गर्नुभएको छ। र ज्ञानको कुरामा मलाई लाग्छ, म पनि एउटा विश्वविद्यालयमा पढ्ने पढाउने मान्छे भएको हुनाले ज्ञान भनेको चाहिँ के हो भन्ने मलाई लाग्छ भने जहिले पनि अस्ति कसले पनि मलाई त्यो तर्क गरेको सुनिरहेको थिएँ, तर्कको कुरा हो र दानवमा के अरे देउता हुनसक्छ तर्कको आधारमा, र देउता तर्कको आधारमा दानव पनि हुनसक्छ। र यो डाक्टर साहबले, गङ्गा म्याडमले, तपाईँहरूले चाहिँ जुन होस्ट गरिराख्नु भएको छ, यो फोरम भनेको तर्क गर्ने ठाउँ हो। र तर्क गर्दाखेरि तर्कले अब त्यो तर्कसँग चाहिँ मान्छे के अरे डराउने, तर्सिने, अनि त्यसपछि टाढैबाट चाहिँ यो ठिक छ, यो बेठिक छ भन्ने कुरै होइन। र हामी चाहिँ मलाई के लाग्छ भने हामी तर्क त्यो एउटा हामीसँग सबैभन्दा पहिला चाहिँ पेसेन्स नै हुनुपर्छ। किनभने वेस्टर्न सिभिलाइजेसनको हामीलाई थाहा छ, ग्रिसबाट, विशेष गरेर युनान, ग्रिस, एथेन्सबाट सुरु भएर आएको हो यो। त्यति 2500-2600 वर्षको हिस्ट्री छ। र यो हाम्रो चाहिँ तर भर्खर सुरु हुँदैछ, त्यो पनि पेन्डेमिक भनेपछि यो त्यही 8-10 महिना भनौँ न, 1 वर्ष हुन लागिरहेछ, होइन? यो खालको हाम्रो भर्चुअल्ली अब यो समयले क्रिएट गरेको हो र नेपालमा पनि हाम्रो त्यही सन्दर्भ हो, त्यही अवस्था हो। त्यसले गर्दाखेरि हामीले यसमा धेरै आफ्नो पक्षमा बोल्ने बित्तिकै चाहिँ बुरुक्कै उफ्रिहाल्नुपर्ने, होइन, बोकेर चाहिँ कुदिहाल्नुपर्ने काँधमाथि राखेर, र अलि आफ्नो विपक्षमा बोल्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ त्यहाँ के अरे छिउछु दिरदिर गरेर चाहिँ छिछि दिर दूर दूर गरेर चाहिँ तपाईँको डस्टबिनमा लगाइहाल्नुपर्छ भन्ने त होइन। हामीले खालि एउटा तर्कको कुरा हो, यहाँ कसैसँग दुश्मनी पनि होइन, कसैसँग तपाईँको चाहिँ त्यो ओभर त्यो खालको भनौँ न एउटा प्रोभोकेसन पनि होइन। यो हिसाबले लिनुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा रापाचा डाक्टर साहबले धेरै कुराहरू उहाँले फ्याक्ट बेसमा प्रस्तुत गर्नुभएको हो। र उहाँले चाहिँ अब के भन्छ, उहाँले सुरुमा एकदम त्यसको फ्रेस त्यसको के भन्छ प्रुफबाट सुरु गर्नुभयो। के भन्छ, यो कोइच भाषाको एउटा नमुनाबाट उहाँले सुरु गर्नुभएको थियो। हाम्रो विशेष गरेर पहिला रेडियो नेपालमा धेरै गीतहरू सुनिने गीतकार हाम्रो चाहिँ के अरे हाम्रो ईश्वर किरण, बढी हामीले सुन्ने त अतीत मुखिया हो, र उहाँले बोल्नुभएकोबाट चाहिँ उहाँले सुरु गर्नुभएको थियो। र त्यसले चाहिँ मलाई लागेको के भने तिनवटा कुराहरू एकदमै मैले चाहिँ सुन्दाखेरि फिल गरेको, एउटा चाहिँ कोइच भाषा चाहिँ टोनल हो कि क्या हो भन्ने एउटा, होइन, अर्को चाहिँ अब ग्लोटल एकदम इनफ रूपमा ग्लोटलहरू प्रयोग गर्ने, अर्को नेजलाइजेसन, त्यो खालको अब विशेषताहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ त्यो अनुभूत गर्न पाएँ। त्यो सँगसँगै अब उहाँले अब एउटा पोलिटिकल्ली त्यो डाटाहरू, त्यो फ्याक्ट्सहरू प्रेजेन्ट गर्दाखेरि त्यसको पोलिटिकल कुराहरूको चुरो कुराहरू पनि राख्नुभयो, विशेष गरेर 3 कका कुराहरू, 3 सका कुराहरू, त्यो कुराहरू पनि उहाँले चाहिँ राख्नुभयो, जसले यो गेमलाई प्रभाव पारिरहेको छ भन्ने कुरा चाहिँ उहाँको त्यो प्रेजेन्टेसनबाट त्यो बुझेँ मैले चाहिँ। र उहाँले त्यो ठ्याक्कै पहिचानको कुरा गर्दाखेरि तिनवटा फ्याक्टलाई चाहिँ यहाँ उहाँले अर्को त्यो साइडबाट राख्नुभएको मैले चाहिँ लिएँ। थुप्रै कुरा हुँदा हुँदै पनि एउटा भाषाको कुरा, होइन, अर्को चाहिँ तपाईँको संस्कृतिको कुरा र अर्को चाहिँ ऐतिहासिक पक्ष, तिनवटा कुरा पहिचानसँग जोडेर उहाँले तिनवटा कुराहरू उठाउनु भएको थियो। र भाषिक कुरा सबैभन्दा चाहिँ मलाई लाग्छ प्राइम कुरा हो। हामी शिक्षामा पनि भन्ने गर्छौँ, शिक्षा हुनुपर्छ, तर शिक्षा हुनको निम्ति भाषा छैन भने केही पनि हुँदैन भन्ने हाम्रो बुझाइ हुन्छ क्या। त्यसले गर्दाखेरि भाषा नहुने बित्तिकै अब अघि कसले पनि भन्दै हुनुहुन्थ्यो, भाषाको एब्सेन्समा केही पनि हुँदैन। आफै के अरे राप्चा डाक्टर साहबले नै भन्दै हुनुहुन्थ्यो, भाषाको एब्सेन्समा त केही नै हुँदैन, परिकल्पनै गर्न सकिँदैन, केही पनि हुन सक्दैन क्या। तर हाम्रो चाहिँ के भन्दाखेरि हाम्रोमा त्यो हामी पनि सिमानामा बस्ने लिम्बूहरू सिमानामा अहिले पहिला चाहिँ अब छुट्टा छुट्टै मुलुक भए पनि अब जस्तै सिक्किम छुट्टै मुलुक थियो, यता दार्जिलिङ छुट्टै, यता इन्डियाको पर्थ्यो, यता नेपाल छुट्टै थियो। र हामी पछि चाहिँ पोलिटिकल्ली तिनवटा मुलुकमा विभाजित हुँदा हुँदै पनि के चाहिँ देखिन्छ भने अब हामी अहिले ठ्याक्कै सिक्किम सिमाना हुने बित्तिकै त्योभन्दा पहिला पर त्यहाँ अहिले मास्टर्स के अरे एमफिलसम्म पढाइ भइरहेछ, आगौँदेखि पिएचडीमा उहाँहरू जाँदै हुनुहुन्छ। त्यहाँबाट यता चाहिँ नेपालमा आइसकेपछि के छ भने कक्षा 5बाट 6मा बल्ल गएको छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ यहाँ त युनिभर्सिटीको अघि कुरा गर्नुभयो, कहाँको युनिभर्सिटी, कहाँको चाहिँ तपाईँको त्यो चाहिँ विषयवस्तु चाहिँ अनिवार्य विषय बनाउने, कहाँ टिचर दिने, त्यो केही पनि छैन। होइन, म आफू पनि इन्डियामा धेरै त डुलेको छुइनँ, तर केही ठाउँमा म चाहिँ उयो त्यो पेपर प्रेजेन्ट गर्ने क्रममा म पुगेर आएको छु। तपाईँको चाहिँ आसाममा के अरे मणिपुरमा जाँदा, त्यो आसामतिर जाँदाखेरि उहाँहरूको त्यो आफ्नै छुट्टै छ, उहाँहरूको छुट्टै डिपार्ट छ, छुट्टै उहाँहरूको चाहिँ त्यहाँ चाहिँ भाषाको चाहिँ डिपार्टहरू सम्मानपूर्वक बसिरहेछ। अनि जस्तै सिक्किममै हामी त्यो देख्छौँ र त्यो खालको छ। र हाम्रोमा चाहिँ त्यो भएन। भनेको के भन्दाखेरि यो भाषालाई बचाउने कुरामा उहाँले समुदायबाट गर्नुभएको जति अघि सबै राख्नुभयो, तर राज्यले हाम्रो निम्ति गरिदिएन क्या। यो चाहिँ सबैभन्दा नेपालको निम्ति यो दुर्दान्त कुरा हो भन्ने मलाई लाग्छ। किन पनि हो भने तपाईँको यो सम्पत्ति भनेको, यो मानवीय सम्पत्ति भनेको चाहिँ यो चाहिँ रापचा भनौँ न कोइचहरूको मात्रै होइन, याक्थुङहरूको मात्रै होइन, गुरुङहरूको मात्रै होइन, अथवा चाहिँ तमुहरूको मात्रै होइन, त्यो भनेको सिङ्गो मानव समुदायको कुरा हो। र भोलि हामी यही पोलिसीमा रहिरहौँ भने भोलि के हुनसक्छ भने नेपाली स्कोलरहरू भोलि इन्डियामा अध्ययन गर्न जानुपर्छ लिम्बू चाहिँ कस्तो थियो भनेर। अहिलेको हाम्रो राज्य सत्ताको मानसिकता त्यो छ क्या, हाम्रोमा भएको जति सबै सिद्ध्याउने भएको कुराहरू, अनि त्यहाँदेखि जाने चाहिँ कहाँ भन्दा अर्को ठाउँमा खोज्न जानुपर्ने, त्यो खालको बनिरहेछ।
बनारस गए जस्तो होइन सर, बनारसी।
सबैभन्दा दर्दनाक कुरा हो। र यसमा परिवर्तन अब हामीले सामुदायिक रूपमा गर्ने कुराहरू चाहिँ माइनर कुराहरू जहिले पनि त्यो, किनभने त्यो स्रोत साधनको हिसाबले भन्नुहोस्, इफोर्टको हिसाबले भन्नुहोस्, किनभने एउटा जेनेरेसनभन्दा अर्को जेनेरेसन लाग्दैन, जस्तै हाम्रै जेनेरेसन पछि अर्को जेनेरेसन आउने स्थिति छैन। र त्यो हिसाबले एउटा अर्को चाहिँ संस्कृतिको कुरा उहाँले राख्नु भएको छ। संस्कृतिको कुरा सबैभन्दा यो पनि अर्को चाहिँ त्यो अस्तित्व नाश गर्ने कुरामा, सर्वनाश गर्ने कुरामा चाहिँ यो हो जस्तो लाग्छ मलाई फेरि। किनभने संस्कृति भन्ने बित्तिकै हामी के भन्छौँ भने वे अफ लाइफ भन्छौँ नि त, तपाईँको जीवनको चाहिँ बाटो हो, जीवन हिँड्ने बाटो हो। र हाम्रो चाहिँ आदिवासी भन्नेहरूको अथवा त्यो यता कोइच भन्नेहरूको भन्नुहोस्, याक्थुङ भन्नेहरूको अब के भयो भन्दाखेरि हाम्रो हिजो हिन्दू धर्मले पुरै डोजर लगाइदियो, पुरै डोजर लगाइदियो, त्यहाँ खन्नलाई पनि त पस्दैन क्या, कोदालो पनि पस्दैन, त्यसरी डोजर लगाइदियो। बाँकी रहेकोलाई अब क्रिस्चियनिटीले आएर के गर्यो, अघि डाक्टर साहबले उहाँले चाहिँ दुई तिनवटा किताबहरू चाहिँ अनुवाद गरेको न्यू टेस्टमेन्ट र ओल्ड टेस्टमेन्ट भन्दै हुनुहुन्थ्यो। तर यो सबैभन्दा डेन्जर, अझ थप डेन्जर हो त्यो। त्यसले बाँकी रहेको तपाईँको त्यो डोजर हिन्दूले लाएर रहेको राँटो छ नि, त राँटो पनि सिद्ध्याउँदैछ त्यो क्रिस्चियनिटीले होइन। हामीले तपाईँको अहिले चाहिँ सिलाम साकमा तपाईँको अहिले क्रिस्चियनमा लागेका लिम्बूहरूले के भन्छन् भन्दाखेरि हाम्रो के अरे त्यो क्राइस्ट चाहिँ सिलाम साकमामा चाहिँ झुन्ड्याएको भनेर चाहिँ उहाँले चाहिँ फेसबुकमा लेखिराख्नु भएको छ होइन। तपाईँको क्राइस्टलाई तागेर नि माफी माग भनेर उहाँले लेखिराख्नु भएको छ। भनेपछि मलाई के लाग्छ भने तपाईँहरू त्यो न्यू टेस्टमेन्ट र ओल्ड टेस्टमेन्ट ट्रान्सलेट गर्नेहरूले तपाईँको त्यो थेनीमा आउने त्यो देवताहरू त्यो सबै होइन, तपाईँको जुन त्यो फिलोसफिकल त्यो ग्राउन्ड छ नि, थेनी मलाई थेनी जस्तो लाग्छ, त्यो मूल ग्राउन्ड त्यो हो। र त्यहाँ त्यो तपाईँको त्यो सबै त्यो तपाईँको त्यो मुन्दुमी पात्र, मुग्दुम भनौँ न, मुग्दुमी पात्रहरू चाहिँ त्यहाँ चाहिँ उनीहरूले सिद्ध्याइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि हामीले के भन्दा त्यहाँ ल्याङ्ग्वेजको हिसाबले okay, it's being something better होइन, तर अस्तित्वको हिसाबले के गरिरहेछ भन्दा त्यसले समाप्त गरिरहेछ। त्यसलाई हामीले त्यो हिसाबले हेर्नुपर्छ होला भन्ने अलिकति तपाईँको बुक काउन्टिङको हिसाबले आयो, बुक काउन्टिङ भन्दा पनि त्यसले पार्ने प्रभाव के हो भन्ने एउटा आउनु पर्ला भन्ने मलाई लाग्छ। अब अर्को ऐतिहासिक कुराहरू छ। अब यो चाहिँ अब एउटा प्राइडको विषय पनि हो, एउटा हेटको विषय पनि हो। नेगेटिभ स्योरली त्यो हेटको विषय हुनसक्छ, पोजिटिभ हो भने त्यो हाम्रो प्राइडको विषय हुनसक्छ। अब यो चाहिँ अब यसको बारेमा अब धेरै कुराहरू हुन सक्ने कुराहरू हुन्छन्। र अर्को चाहिँ अब अलिकति यो तेस्रो पक्षमा चाहिँ मलाई लागेको चाहिँ भन्नुपर्छ भन्नेमा चाहिँ अब हामीले अलिकति बढी ल्याङ्ग्वेजमै काम गर्ने भएको हुनाले हामीले के देख्छौँ भन्दाखेरि यता कोइचहरूको क्षेत्र, त्यस्तै गरेर खम्बुहरूको क्षेत्र अनि याक्थुङहरूको क्षेत्रको त्यो भाषाको स्पेक्ट्रम हेर्दाखेरि, अनि त्यसपछि अब हाम्रो अलिकति पुरानो क्लासिकल लिट्रेचर भनेको मुन्धुम हो, त्यसलाई हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि त्यो स्पेक्ट्रम छ क्या त्यो। जस्तै अब यता कोइचर बस्नेकोहरूले चाहिँ हामी पल्लो छेउमा बस्नेले मुन्धुम भन्छौँ, वल्लो छेउमा बस्नेहरूले चाहिँ मुग्दुम भन्छन्, अनि बिचमा बस्नेले चाहिँ मुन्दुम भन्छन् क्या। त्यो स्पेक्ट्रम छ क्या त्यहाँ। त्यसले गर्दाखेरि त्यो यसो त्यो साउन्डको प्रोडक्सनको हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने मुग्दुम अनि त्यसपछि मुन्दुम अनि त्यसपछि मुन्धुम हो कि जस्तो देखिन्छ क्या त्यहाँ। अनि त्यो एउटा स्पेक्ट्रम चाहिँ छ र त्यो कुरा चाहिँ मलाई लाग्छ अरू कुरामा पनि त्यो सँगसँगै जोडिएर आउँछ होला भन्ने मलाई लाग्छ। त्यो कुरा तपाईँहरूसँग सेयर गर्न चाहेँ। र अब अर्को कुराहरू मलाई लागेको चाहिँ अब यो अलिकति अघि पनि हाम्रो प्रसङ्गहरू थुप्रै उठाएको छ, यो धेरैले आफ्नो कुराहरू राख्नु भएको छ। र त्यसमा चाहिँ मलाई चाहिँ लागेको अब इन्डोनिम र एक्जोनिम अथवा एटिक र एमिक अब थुप्रै टर्महरू छन्। त्यसमध्येमा पनि हाम्रो चाहिँ यो किराँतको कुराहरू, डाक्टर साहबले भन्नुभएको ओइरातका कुराहरू होइन, तिनीहरू त अब जे जे भए पनि सम्भवतः अब त्यो चाहिँ हाम्रो चाहिँ त्यो एक्जोनिम कुराहरू होला, इन्डोनिम होइन एक्जोनिम कुराहरू अथवा त्यो फरक खालको अरूले हामीलाई भनेको कुराहरू होला भन्ने नै लाग्छ मलाई। र अहिले मलाई अस्ति पनि उहाँलाई अघिल्लो भेटघाटमा पनि मैले सोधेको थिएँ, तपाईँहरूकोमा हाङ चाहिँ छ कि छैन भनेर चाहिँ मैले उहाँलाई सोधेको थिएँ। आज चाहिँ त्यो पनि फेरि थुप्रै राम्रै देखिएको थियो। र मलाई चाहिँ लागेको के भन्दा हाम्रो इन्टरनल्ली हामी आफैले आफैलाई भन्ने शब्द चाहिँ नजानेर पहिचान नगरेर त्यो होला भन्ने मलाई लागि नै रहेछ अहिले पनि, होइन, त्यो होला जस्तो लाग्छ। हाम्रो आफ्नो इन्टरनल्ली हामीले थाहा नपाएर हामीले आफैले आफैलाई सम्बोधन गर्ने चाहिँ त्यो चाहिँ अब क्लियर उस सिनमा पनि छैन, तर त्यो होला भन्ने मलाई एउटा चाहिँ लागिरहेछ। आज उहाँको प्रेजेन्टेसनले पनि त्यो कुरा चाहिँ अलिकति मैले त्यो फिल गर्न पाएँ, होइन। अनि अर्को चाहिँ अब हामीले अब थ्योरीमा जहिले पनि त्यो हुन्छ, डिलिङ्किङ कसरी गर्ने भन्ने कुरा महेन्द्र सरको पनि अब धेरै कुराहरू आयो, होइन, रिलिङ्किङ कसरी गर्ने भन्ने कुरा पनि आयो, लिङ्किङ कसरी गर्ने भन्ने कुरा पनि आयो। र यो त अब सामान्यतया तपाईँको अहिले मार्क्स बितिसके, अब मार्क्सकै उहाँको थ्योरीमा होइन कतिवटा नियो मार्क्सिजम डेभलप भइसक्यो, होइन, त्यो त स्वाभाविक नै हो। मतलब के भन्दाखेरि हरेक कुराको मल्टिफेस त हुन्छ नै, र मल्टिफेस हुने बित्तिकै अब त्यो नयाँ नयाँ विचार त हुने, तर डिस्टेन्स धेरै नहोला भन्ने मात्रै हो खालि, होइन, त्यो हिसाबले होला जस्तो लाग्छ। तर यसमा अबको हाम्रो बाटो भनेको चाहिँ त्यहाँ नै हो। आज पनि हामीले अब धेरैले तपाईँहरूले छलफल गर्दाखेरि मलाई लागेको पनि त्यही हो, हामीमा दुविधा पनि त्यत्तिकै धेरै छ, हामीले केही उच्चारण गरिरहेको शब्दको प्रेम पनि त्यत्तिकै धेरै छ, तर त्यसले हामीलाई राम्ररी चिनाउँदैन र हाम्रो के अरे त्यो समयको गर्भभित्र, त्यो समयको चाहिँ तपाईँको एउटा त्यो जुन भग्नावशेषभित्र रहेको जुन हाम्रो पहिचानको खोजी पनि हाम्रो चाहिँ खोजी र त्यसलाई अङ्गीकार गर्ने हुटुटी पनि हाम्रो त्यत्तिकै धेरै छ। र त्यसमध्येमा चाहिँ अब हाम्रो डाक्टर महेन्द्र लाउती जस्तो धेरै त्यो के भन्छ उदार विचारको स्कलरहरू पनि हामी छौँ, होइन, अलिकति बिचको हो कि क्या हो भन्ने खालको बालकृष्ण दाई जस्तो पनि छौँ, होइन, त्यो खालका पनि छौँ। र एक्टिभिस्ट साथीहरू होइन एक इन्च त कुरा नगरौँ, केस पनि वरपर हुँदैन भन्ने पनि हुनुहुन्छ, हामी यो खालका पनि छौँ। तर के भने हाम्रो कर्तव्य के भने हामी नलेज बिल्डिङको प्रोसेसमा भएको हुनाले हामीले चाहिँ क्रिटिकल्ली जरुर हेर्ने हो। जरुर क्रिटिकल्ली हेर्दाखेरि के हुनसक्छ भने कहिलेकाहीँ अघि हामीले कुरा गरे जस्तै देउता मानिराखेकाहरू पनि दानव हुन सक्छन्, होइन, हामीले चाहिँ होइन दानव मानिराखेकाहरू पनि भोलि देवता भएर पनि निस्किन सक्छन्। र यो कुरालाई चाहिँ फेरि हामीले उदारताको कुराले मात्रै पनि त्यही चस्मा मात्रै ल्याएर हेऱ्यौँ भने त्यहाँसम्म पुग्दैनौँ कि, होइन। त्यो कारणले चाहिँ यस्तोमा चाहिँ मोलाहिजा नराखिकन मलाई लाग्छ एकदम त्यो नलेज बिल्डिङमा चाहिँ मैले अघि पनि प्रसङ्ग उठाएको थिएँ, के भन्छ यो ग्रिसतिरको कुराहरू, पुरानो जुन 2500 वर्ष अगाडिका जुन त्यतिखेर स्कलरहरूले जुन खालको बहस गर्थे, सुकरातले त त्यही आफ्नो कुरा राख्ने क्रममा उनले चाहिँ शासकहरूलाई कन्भिन्स गराउन नसकेर उनले त तपाईँको के अरे हेमलकको विषको प्याला पनि पिउनु पर्यो, होइन। यस्तो कुराहरूमा चाहिँ हामीले मलाई लाग्छ बौद्धिक मान्छेहरू चुक्नु हुँदैन होला भन्ने नै लाग्छ र हामी सम्भवतः त्यही बाटोमा जानेर नजानेर त्यतैतिर छौँ भन्ने मलाई लाग्छ। र अन्तिममा विशेष गरेर अब यो कोइचहरूकै प्रेजेन्टेसन भएको हुनाले मैले लामो समयदेखि करिब करिब 57-58 सालदेखि चाहिँ अब यहाँ आज लाल हटाउनु भएको छ उहाँले, लाल चाहिँ हिन्दीमा धेरै प्यारो भन्ने शब्द हो, नेपालीमा आउँदा थाहा छैन मलाई, होइन के हो, साकारेलु रापचा भनेर मात्रै आज राख्नु भएको छ। र मैले चाहिँ फेरि चिन्दाखेरि लाल रापचा
टोटेम, टोटेम हजुर, टोटेम स्याकाबाट टोटेम हजुर, इन्डिजिनस टोटेम हो हजुर।
भनेरै म चिन्छु। र उहाँलाई चाहिँ म के ठान्छु भने वास्तवमा अब अहिले विशेष गरेर गभर्मेन्टले उहाँलाई नचिनेर भन्नु कि अब आँखा कसिङ्गर ठानेर उहाँलाई एउटा फोरमबाट बाहिर राखेको छ। र उहाँ चाहिँ मलाई आफूलाई हिजो पनि लागेको पनि के हो भन्दाखेरि नलेज बिल्डिङको एउटा इपिसेन्टर हो भन्न ठान्छु म उहाँलाई। होला घरि तपाईँको कुनै कुरामा हाम्रो फरक मत हुनसक्छ, फरक सोचाइ हुनसक्छ, होइन, तर उहाँ त्यो इपिसेन्टरको रूपमा म लिन्छु समग्र आदिवासी जनजातिको सन्दर्भमा पनि। र त्यसमध्ये पनि तपाईँको चाहिँ अब कोही समुदायभित्रको त म एकदमै त्यसमा चाहिँ कुनै सन्देह छ जस्तो लाग्दैन। त्यो सँगसँगै उहाँ सँगसँगै म चाहिँ अतीत मुखियाज्यू हुनु आज यहाँ हुनुहुँदो रहेछ, म उहाँलाई पनि सम्झिन्छु। त्योभन्दा पछि चाहिँ उहाँले पनि सैद्धान्तिक कुराहरूमा विशेष गरेर कोइचहरूको विशेष गरेर फिलोसफिकल, यो क्लासिकल फिलोसफिकल उहाँहरूको कम्युनिटीमा भएको त्यो कुराहरूलाई उत्खनन गर्ने कुरामा उहाँको पनि ठुलो योगदान मैले चाहिँ पाएको छु। अब साहित्यकोतिर जाँदाखेरि चाहिँ अब उत्तमजीहरू, समीरजीहरू, विशेष गरेर त्यस्तै गरेर चाहिँ पछिल्लो पुस्ताहरू हाम्रो देवकुमारजीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यतिखेर उहाँहरू लगायत अहिले वर्तमान पुस्तासम्म उहाँहरूलाई विशेष धन्यवाद दिएर अघि जति पनि किताबहरू प्रस्तुत गर्नुभयो, जति पनि कामहरू मिडियादेखि लिएर पत्रपत्रिका, मिडियाको विभिन्न सेक्टरहरूदेखि लिएर सारा त्यो नलेज के भन्छ त्यो साहित्यका विभिन्न विधाहरूको रचनाको कुराहरूमा उहाँहरूको जुन कन्ट्रिब्युसन छ उहाँहरूको सम्पूर्णलाई म यतिखेर चाहिँ सम्झिन चाहन्छु। विशेष गरेर हाम्रो मारवाङ डाक्टर साहबको यो कार्यक्रमको तर्फबाट, यो आज आयोजकहरूको तर्फबाट होइन, उहाँहरूलाई म सम्झिन चाहन्छु र उहाँहरूको जाँगरले हामीलाई पनि प्रोत्साहित गरेको छ। तपाईँहरूको जाँगर त अझै बढ्छ होला भन्ने हाम्रो आशा पनि छ। यति भन्दै हामी अहिले वास्तवमा मैले अघि पनि भने अन्तिम मलाई लागेको चाहिँ हाम्रो आजको डिस्कसनको रिफ्लेक्सन चाहिँ के हो भने हामी दुविधा पनि निकै धेरै छौँ, दुविधामा पनि निकै धेरै छौँ, तर पनि हामी चाहिँ के छ भने फेरि हाम्रो मौलिकताको खोजीमा पनि त्यत्तिकै गम्भीर रूपमा हामी लागेका छौँ र सम्भवतः हाम्रो चाहिँ दुविधाको बादल क्रमशः फाट्दै जानेछ र हामी चाहिँ के भन्दाखेरि एउटा निश्चित हाम्रो आफ्नोपन, आफ्नो परिचयमा अहिले किनभने हाम्रो सारा गुमाएका छौँ, अहिले त हाम्रो नामसम्म पनि हामीसँग बाँकी छैन, किनभने हामी हरेकको नाम हाम्रो आफ्नो भाषामा छैन होइन। यति धेरै पर पुगेका छौँ। डाक्टर साहब हाम्रो महेन्द्र लाहोटी सरले चाहिँ यसले पनि हामीले साथ दिन्छ भन्दा भन्दै पनि योभन्दा पराकाष्ठा हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। तर योबाट हामी फर्केर एउटा रुटमा पुग्ने बाटोमा हामी ठिक ढङ्गले ठिक समयमा हामी आफै पुगौँला नपुगौँला त आउँदो जेनेरेसनलाई त्यतातिर जानको निम्ति उहाँहरूलाई प्रोत्साहित गर्न सक्छौँ कि बाटो देखाउन सक्छौँ कि भन्ने चाहिँ सम्पूर्णको तर्फबाट मेरो आफ्नो आशा तपाईँहरूसँग राख्दै मेरो आफ्नो कुरा यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
ल, अन्तिममा मारवाङजी र गङ्गा बहिनीलाई पनि धेरै धेरै धन्यवाद है, किनभने तपाईँहरूको यहाँ अब इन्टेलेक्चुअल कन्ट्रिब्युसन मात्र होइन, अब मानिससँग 24 घन्टा हुन्छ दिनमा, तपाईँहरूले टाइम वाइज पनि धेरै धेरै रिसोर्स वाइज त कुरै छोडौँ, मारवाङजीकोमा जाँदाखेरि जहिले नयाँ टेक्नोलोजी देखिन्छ होइन, आफ्नो पैसाको त्यो इन्भेस्टमेन्ट धेरै धेरै सहयोग गर्नु भएको छ। यो गाली गलौज गर्नेहरूसँग साह्रै ऊ पनि अब चित्त त दुख्छ सुन्दाखेरि होइन, तर साह्रै बढी नचाहिने इम्पोर्टेन्स पनि दिनुहुन्न। मलाई एक किसिमको गाली गलौज गाउनेहरूले मेरो बुवाको नाम लिन थाल्छन् क्या, म त ल ठिक छ भाइ, मेरो बुवाको जय जयकार गर्दै बस भनिदिन्छु क्या, अब के गर्ने त, जय जयकार गर्छन् भने गरौँ। त्यसले गर्दाखेरि
अनि त्यसको बारेमा त त्यही विन्स्टन चर्चिलको कुरा मलाई सम्झना आइरहन्छ कि डाक्टर साहब, उसले चाहिँ त्यो भनेको छ नि, सडकमा भुक्ने सबै कुकुरलाई ढुङ्गा टिप्दै हान्दाखेरि लक्ष्यमा पुगिँदैन भन्ने, त्यो चाहिँ मलाई एकदमै उ लाग्छ कि त्यो विन्स्टन चर्चिल
चाहिने कुरो छ भने ख्याल गर्नुपर्छ, उनीहरूको क्रिटिसिजम कन्स्ट्रक्टिभ छ भने ख्याल गर्नुपर्छ होइन, त्यसले हामीलाई परिमार्जित गर्न सहयोग गर्छ।
उसले भने होला जस्तो लाग्छ।
अब खालि गाली गलोज गर्ने हो भने त गर्दै बस भाइ, धेरै टाइम सिद्धिन्छ।
त्यही भएर म आजकल चाहिँ त्यही हेर्छु अनि त्यही आनन्द लाग्छ मलाई। त्यो चर्चिलले कस्तो
चर्चित बनाउँछ है, चर्चित बनाउँछ, अर्को फाइदा पनि छ।
धेरै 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 धन्यवाद छ।
त्यो पनि हो।
आज हाम्रो प्रोफेसर प्राज्ञ अम्बर तुम्हाङ, अम्बर होइन अम्बर जङ लिम्बू अथवा मलाई मनपर्ने नाम अमर तुम्हाङज्यूले एउटा प्राज्ञिक रिक्यापिङ गर्नुभएको छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै जुन मैले चाहिँ यो अहिले ग्लोबल नेटवर्कमा 2-3 महिना यतादेखि आएर अब कन्सटेन्टली हिजो आजसम्म नै एकदम यस्तो खालको अलिकति निरुत्साह गर्ने, डिस्करेज गर्ने खालका एक्टिभिटिजहरू चाहिँ अहिले भइराखेको छ होइन, जुन अघि मैले भने। यसमा चाहिँ अब प्रोफेसर डाक्टर महेन्द्र लाहोटीज्यूले एउटा पर्सनल र एउटा प्रोफेसनल सँगसँगै एउटा चाहिँ इमोसनल एउटा आफ्नो फ्यामिलीसँग कनेक्ट गरेर पनि यस्तो खालको दुरुत्साही गराउँछन्। त्यसमा चाहिँ ग्लोबल नेटवर्क पछि पर्नु हुँदैन भन्ने खालको उहाँको जुन एउटा इन्करेजमेन्ट छ त्यसलाई एउटा तपाईँहरूको एउटा आशिषको रूपमा लिने छौँ हामीले। र म तपाईँलाई फेरि के आशा के अरे तपाईँलाई भन्न चाहन्छु भने, आश्वासन दिन चाहन्छु भने यो ग्लोबल नेटवर्कमा चाहिँ भएको सम्पूर्ण डिस्कसन डिबेटहरू यो जम्मै प्राज्ञिकहरू छन्। यतिको जुन हाम्रो डाक्टर सुब्बाज्यूले फर्स्ट गरेदेखि आजसम्मको जो मान्छेले रिसर्च गर्छु भनेर त्यति गर्यो भने उसको पकेटमा कम्तीमा पनि मिलियन डलर, 2-4 मिलियन डलर चाहिँ गोजीमा हुनुपर्छ। त्यति खालको चाहिँ कन्ट्रिब्युसन चाहिँ हाम्रा बोथ स्कलरहरूले, नलेज किपर्सहरूले, किन मुन्धुमको पनि यहाँ कुराहरू भएको छ, त्यसले गर्दाखेरि हाम्रो मुन्धुम नलेज किपरहरू, ट्रेडिसनल नलेज किपरहरूले राख्नुभएको छ। त्यो कुराहरू चाहिँ तपाईँ हामी मिलेर डकुमेन्टेसन गर्दै जाउँ भनेर चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्दै आजको जुन हाम्रो प्रोग्राम चाहिँ अब हाम्रो डाक्टर लाल रापाचाज्यूले चाहिँ एक्सेप्ट गरेर प्रेजेन्ट गरिदिनु भयो। र त्यस्तै विज्ञहरूले अब यो भनेको तपाईँको सबैलाई थाहा भएकै कुरो हो, यो ग्लोबल लेभलमा एकदम वेल नोन स्कलरहरू तपाईँ हामी आएर आफ्नो आइडिया दिन्छौँ। अनि यहीँ नै आएर चाहिँ हाम्रो नलेज किपर्सहरू, हाम्रा के अरे एक्सपर्ट्सहरू आएर उहाँहरूले आफ्नो आइडियाहरू सेयर गर्नुहुन्छ। उहाँले पनि हामीले बाटोहरू भुलेको छ भने यता तानेर ठिक ठाउँमा आऊ भन्नुहुन्छ र हामी पनि त्यो कुराहरू बुझ्छौँ। र तपाईँलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म आजको प्रोग्राम चाहिँ फर्मल प्रोग्राम यहीँ टुङ्गिएको जानकारी दिँदै तपाईँहरूसँग म बिदा लिएँ। सेवारो, नमस्ते।
नमस्ते, सेवारो हजुर।
नमस्ते, thank you sir, सबैजनालाई। कार्यक्रम अति राम्रो भयो।
सेवारो, सेवारो। हामी पनि थोरै बाँकी बताउँछौँ। ल। सेवारो, सेवारो, सेवारो।
अनि
म अलिकति है, हाम्रो
जहिले पनि लास्टमा
हजुर,
लास्टमा thanks दिने हुनुहुन्थ्यो, कहाँ कहाँ खै देख्नु भएन। सेवारो लीलाजी।
सरहरू सबै।
एकछिन है ल, के एकछिन है, एकैछिन है, तपाईँहरू बोल्नुभन्दा पहिले हाम्रो डाक्टर टेक गुरुङको साह्रै नाम आयो। उहाँले पहिले पहिले त पार्टिसिपेट गर्नुभएको थियो अनि हामीले रिक्वेस्ट पनि गरेको थियौँ। यसमा तपाईँहरू कसैले यसमा केही रोल लिनुहोस् न, उहाँलाई त्यो उहाँको जेनेटिक सम्बन्धी हाम्रो रिसर्च गरेर उहाँको के के कुराहरू ट्रेसिङ गर्नुभएको छ, त्यो कुराहरूलाई हामी हाम्रो साथीभाइतिर प्रेजेन्ट गर्न।
हो नि, लिम्बुवान स्टडी सेन्टरमा उहाँले प्रेजेन्टेसन गरिसक्नु भएको छ। दुईवटा भिडियो पनि छ।
उसो अर्जुनजी मार्फत जाउँ, अर्जुनजी मार्फत।
ल, ठिक छ।
अनि डाक्टर रापाचाज्यू, नमस्ते।
सेवारो आदङमा, सेवारो हजुर।
सेवारो। तपाईँको प्रस्तुति 2007मा 8मा होला सायद, मैले युकेमा सहभागी भएको
थिएँ। तपाईँको भिडियो हेरौँ न, भिडियो नै अन गर्नु भएन।
होइन, यो मेरो मोबाइलमा
त्यो अन हुँदैन।
लीला सेलिङमा अब।
हजुर, हजुर।
युकेमा किन आउनु नि, यत्रो प्रविधि भएको ठाउँमा?
म लागेँ है, मेरो जानुपर्ने भयो, सबैमा सेवारो।
हजुर, वर्क फार्ममा रहेछ, वर्क फार्ममा भन्नुभएको रहेछ।
ल।
ए, होइन, तपाईँको त्यही हाङ हाङले हामीले छुट्याएको थियो, बाँकी छ साझा हामी चार किराँतले जोड्ने भन्ने, अनि बिबी मुरिङलासम्म पुग्नुभएको प्रेजेन्टेसन मैले सुन्नु पाएको थिएँ। अनि तर आज चाहिँ नाम उहाँ नै हुनु पर्यो। यहाँ चाहिँ आजको नाम चाहिँ अलिक स्याकुरेल के देखेर म अघि अल्मलिएको मात्रै भएर हाम्रो
स्याहाकारेलु, हजुर। टोटेम हो त्यो, टोटेम, चितुवा, चितुवा, लियोपार्ड, हजुर।
यता हाम्रो अमर कुम्याङ सरको त्यो ऱ्यापअपले गर्दा फेरि म कन्फर्म भएँ, तपाईँ उहाँ नै हुनुहुन्छ भनेर। अनि हजुरले
हो, हो, हजुर, आदाङमा, हो, हो।
लु।
बधाई छ तपाईँहरू सबैलाई, खुसी लाग्यो। अनि ग्लोबल
धन्यवाद, धन्यवाद।
ल, ओके, धन्यवाद।
प्रयास जारी छ, प्रयास जारी छ, हजुर।
ल, ल, thank you.
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।